हृदय जस्तोसुकै होस्, या ढुङ्गेनी होस्, या काँडा होस्, या मलिलो जग्गा होस्, सायद तपाईँले अहिलेसम्म वचन बुझ्नु भएको छैन होला, तर जब सर्वशक्तिको आत्मा तपाईँभित्र आउँछ नि, तपाईँको ढुङ्गेनी त्यो जमिन पनि माटोमा उहाँले परिवर्तन गर्नुहुन्छ। हाम्रो हृदय ढुङ्गाको छ प्रिय, तर ढुङ्गाको हृदय चाहिँ जब समशक्तिको आत्मा हामीमा आउँछ, मासुको हृदयमा परिवर्तन हुन्छ। जब यो मासुको हृदय हुन्छ, मासुको हृदय हुनु बित्तिकै परमप्रभुको वचन हामीलाई ग्रहण गर्नु सजिलो हुन्छ। कहिले कहिले हामी वचन बोल्छौँ अनि बोल्दाखेरि वचन ताइना तुई लाग्छ अनि वचनको प्रकाश हामी गहिराइमा बुझ्दैनौँ। वचनलाई नबुझेको कारणले गर्दा हामी मिसट्रान्सलेट गर्छौँ। कारण किन? किनभने हामीसँग स्पिरिट अफ अन्डरस्ट्यान्डिङ छैन। अब यो स्पिरिट अफ अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि हाम्रो मानिसहरू मरिरहेको छ ज्ञानको कमीले। हाम्रो जीवनमा परमेश्वरको वचन सबै ज्ञान हो, तर त्यो ज्ञानको वचन हाम्रो हृदयमा आउनको निम्ति हामीलाई समशक्तिको आत्मा चाहिन्छ। अनि यो समशक्तिको आत्मा चाहिँ हामी सबैसँग हुनुपर्छ। इभन वचन बोल्नेसँग त झन् हुनु पर्यो, किनभने गहिराइको वचन वचन बोल्नेले प्रचार गर्छ अनि प्रचार गरेको कारणले गर्दा सुन्नेसँग चाहिँ समशक्तिको आत्मा हुनुपर्छ, नत्र त त्यो वचनलाई कि वचन छर्नु बित्तिकै शैतानले आएर टिपेर लान्छ, न त त्यो वचनलाई ट्विस्ट गरिदिन्छ अनि एउटा वचनलाई निकालेर शैतानले विभाजन ल्याउँछ। त्यस कारणले गर्दा हामीसँग समशक्तिको आत्मा हुनुपर्छ। त्यो चाहिँ एकजनासँग मात्र होइन, तर सबैसँग हुनुपर्छ। यो समशक्तिको आत्मा चाहिँ हामीमा आफै आउँदैन, तर समशक्तिको आत्मा चाहिँ हामीले परमप्रभुसँग माग्नुपर्छ। हामीले ठुलो ठुलो कुरो माग्छौँ, तर सानो सानो कुरालाई हामी भुलि पठाउँछौँ। परमेश्वरसँग हामी आशिषहरू माग्छौँ, तर हामी क्यारेक्टर माग्दैनौँ। हो किन भन्नुहोस् त? कसरी होल्ड गर्ने? परमप्रभुसँग हामी ठुलो कुरो माग्छौँ, तर त्यो कुरालाई डिल गर्ने कसरी हामी माग्दैनौँ। परमप्रभुको रहस्यको कुरा हामी बोल्न चाहन्छौँ, तर हामीसँग त्यो समशक्तिको आत्मा छैन भने हामी बोल्न सक्दैनौँ। तर समशक्तिको आत्माको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। जब हामी समशक्तिको निम्ति हामी प्रार्थना गर्छौँ नि, परमप्रभुले नजर्किदिनुहुन्छ। त्यस कारणले गर्दा एभ्री टाइम जब तपाईँ प्रार्थना बस्नुहुन्छ, सधैँ भन्नुहोस्,
के हो हामीलाई थाहा पाउनको लागि सजिलो हुन्छ, गाह्रो पर्दैन। जब समशक्तिको आत्मा हाम्रो खोलिन्छ, हृदयको आँखा खोलिन्छ, अनि हृदयको आँखा खोलेपछि कि परमेश्वरको असीम शक्ति हाम्रो जीवनमा के हो हामी थाहा पाउँछौँ। परमेश्वरको शक्तिको उत्तराधिकारी हामी थाहा पाउन सक्छौँ। तर अहिलेसम्म हामी परमेश्वरको आशिष के हो हामी चाल पाएको छैनौँ। कारण किन? किनभने हामीसँग समशक्तिको आत्मा छैन। समशक्तिको आत्मा भएको व्यक्ति अर्कै हुन्छ प्रिय। जो व्यक्तिले होस् यहाँ एउटा वचन बोलिदियोस् न, त्यो वचन जब समशक्ति भएको व्यक्तिकोमा पर्छ नि, पर्नु बित्तिकै त्यो वचनलाई यति प्रकाशमा बोल्छ, सानो वचनलाई। कतिलाई याद छ होला, जब कोही व्यक्तिले छोटो एउटा पद दिने बित्तिकै त्यो पद तपाईँको निम्ति एउटा होल सर्मन हुन्छ, किनभने समशक्तिले बढाइदिन्छ। तर समशक्ति छैन भने,
तपाईँसँग समशक्तिको आत्मा छैन भने त्यो कुराले काम गर्दैन। त्यस कारणले गर्दा हामी सबैसँग समशक्तिको आत्मा चाहिन्छ। प्रभु येशूले भन्नुभयो मत्तीको पुस्तक 3:14 तिमीहरूको कान छ तर तिमीहरू सुन्न सक्दैनौ, तिमीहरूको आँखा त छ तर तिमीहरू देख्न सक्दैनौ, तिमीहरू बोधो भएको छौ। हेर्नुहोस् त यहाँ के लेखिएको छ, तिमीहरूका कान नै बहिरा भएका छन् र तिनीहरूले आँखाले चिम्लिएका छन्, नत्र त तिनीहरूले देख्ने र सुन्ने थियो र मनले बुझ्ने थियो, अनि तिनीहरूले आफ्नो मन मतर्फ फर्काउने थियो र म तिमीहरूलाई निको पार्ने थिएँ भन्छ। जब हामी वचन बोल्छौँ, वचन बोल्दा सायद तपाईँको शारीरिक कानले सुन्नुहुन्छ होला, तर जब हाम्रो आत्मिक कान खोलेको छैन भने हामी बुझ्न सक्दैनौँ। हाम्रो आत्मिक कान र हाम्रो आत्मिक आँखालाई खोल्नको निम्ति हामीलाई समशक्तिको खाँचो छ। जब हाम्रो जीवनमा समशक्ति छैन नि प्रिय, हाम्रो मनले बुझ्दैन, मनले नबुझेपछि हृदयमा पस्दैन प्रिय। जब मनले बुझ्दैन, हृदयमा पस्दैन भने त्यहाँदेखि हामी बिरामी हुन्छौँ। तर यदि हाम्रो मनले बुझेर हृदयमा पस्यो भने हामी निको हुन्छौँ।
क्रिस्चियनहरू धेरै बिरामी छ प्रिय, शरीरको मात्र होइन, उनीहरूको पारिवारिक जीवन होस् बिरामी छ, उनीहरूको व्यापार बिजनेस होस् फस्टाएको छैन, त्यो पनि बिरामी हो। किन? किनभने हाम्रो समशक्तिको आत्मा खोलेको छैन। दाउदले प्रार्थना गर्छ भजन सङ्ग्रह 119:34 कि समशक्ति मलाई दिनुहोस् ताकि तपाईँको व्यवस्था म सम्पूर्ण तरिकाले पालन गर्न सकौँ भन्छ। दाउदसँग समशक्तिको आत्मा त्यो त्यत्तिकै आएको छैन प्रिय, तर दाउदले परमप्रभुसँग मागेको छ कि मलाई पनि समशक्तिको आत्मा दिनुहोस्। जब समशक्तिको आत्मा आयो भने, अघि नै मैले भने, तपाईँको मनले बुझ्छ अनि हृदयमा लाउँछ। हृदयमा उहाँको वचन लाउनु बित्तिकै हामीलाई व्यवस्था पालन गर्नु सजिलो हुन्छ प्रिय। परमप्रभुको व्यवस्था हामी 100वटा 100% होइन, अनि हामी 110 पनि पालन गर्न सक्छौँ। सुन्नुभयो, 110 हामी पालन गर्न सक्छौँ। किनभने समशक्ति जब हाम्रो जीवनमा खोलिन्छ हामीलाई सजिलो हुन्छ उहाँको वचन बुझ्नुको लागि।
वचन नभएपछि जे कुरा भित्र छ त्यो बाहिर निस्किन्छ। मानिसले जे विश्वास गर्छ त्यो बाहिर निस्किन्छ भन्छ। प्रभु येशू भन्नुहुन्छ, as you believe so let it be done for you. तिमीले जस्तो विश्वास गरेको छौ तिमीहरूमा त्यो पुगोस् भन्छ। हृदयमा उहाँको वचन छैन भने, उहाँको वचनको विश्वासको बिउ गाडेको छैन भने हाम्रो जीवनमा राम्रो कुरा निस्किँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई समशक्तिको आत्मा चाहिन्छ। दाहिने हात छातीमा राखेर भन्नुहोस्, परमप्रभु मलाई समशक्तिको आत्मा दिनुहोस्। आमेन। यशायाको पुस्तकमा 5:13 लेखेको छ, मेरो प्रजा समशक्ति नभएको कारण कैदमा परेका छन् भने। सुन्नुहोस् त, मेरो प्रजाहरू समशक्ति नभएको कारणले गर्दाखेरि कैदमा परेको छ। हाम्रो समशक्तिको आत्मा खोलिनुपर्छ। जब हामी हाम्रो समशक्तिको आत्मा खोलिन्छौँ अनि मात्र हामी दुधे विश्वासीदेखि हामी अलिकति हुर्केको विश्वासीसम्म पुग्न सक्छौँ। अब यो चाहिँ एकैचोटि बडाइ नै खोलिँदैन, तर आस्ते आस्ते परमप्रभुले खोल्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो प्रजाहरू समशक्ति नभएको कारणले गर्दाखेरि यिनीहरू कैदमा परेको छन्। आज हामी धेरै विश्वासीहरू कैदमा परेका छौँ प्रिय, अथवा जेलखानामा परेको छौँ। हामी विश्वासी भएका भन्छौँ, यति साल भयो, 25 साल भयो, 40 साल भयो, तर अझै हाम्रो जीवनबाट मिठो वचन निक्लिन सकेको छैन। विश्वासी भए यति वर्ष भयो भन्छ, तर उनीहरूको जीवनमा मेलमिलाप निक्लेको छैन। विश्वासी भए यति वर्ष म क्रिस्चियन घरानामा जन्मेको भन्छ, तर उनीहरूको जीवन लाचार जीवन छ। हो, प्रभु येशूले हामीलाई कैदबाट छुटकारा गर्नुभएको छ, तर हाम्रो आत्मामा मात्रै गर्नुभएको छ। हाम्रो आत्माले मात्र उद्धार पाएर हुँदैन प्रिय, तर हाम्रो शरीरले पनि उद्धार पाउनुपर्छ। आज हामी धार्मिकताको कैद भएको छौँ। हामी कमराको कैद होइन, पापको कैद होइन, तर धार्मिकताको कैद भएको छौँ। तर किन आज हामी देख्दैनौँ विश्वासीहरूको जीवनमा धार्मिकताको फलहरू निस्केको हामी देख्दैनौँ? प्रेम, धैर्य, जति पनि पवित्र आत्माको फलहरू छ विश्वासीसँग किन निस्केको छैन? किनभने उनीहरूको जीवनमा अझै कैदमा बसिरहेको छ। यिनीहरू किन कैदमा बस्यो? किनभने यिनीहरूको समशक्तिको आत्मा खुलेको छैन। जब तपाईँको जीवनमा समशक्तिको आत्मा खुल्छ नि, तपाईँलाई प्रार्थना गर्नु सजिलो हुन्छ, परमप्रभुसँग विश्वास गर्नु सजिलो हुन्छ। सुन्नुभयो? परमप्रभुलाई मागेको कुरा तपाईँले विश्वास गर्नुहुन्छ, मैले पाएँ भनेर। जुन कुरा तपाईँले आशा राख्नुभएको छ त्यो निश्चयमा परिवर्तन हुन्छ। जुन तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई हुक्का लाग्छ, परमप्रभुको सबै कुरा तपाईँले पाउनुहुन्छ। किन? किनभने जब हाम्रो अन्तस्करण, हाम्रो हृदयको आँखा खोलिन्छ नि, हृदयको आँखा खोलिने बित्तिकै परमप्रभुले हाम्रो जीवनमा सबै कुरा गर्नुहुन्छ। हाम्रो हृदय अन्धकारमा राख्नु हुँदैन। हाम्रो हृदयमा उहाँको ज्योति अनि प्रकाशले छाउनुपर्छ। जब हाम्रो हृदय उहाँको ज्योति अनि वचनको प्रकाशले छाउँछ नि प्रिय, हामीलाई सजिलो हुन्छ। अहिले सुन्नुहोस् त, धेरै विश्वासीहरू याद गरौँ हामी प्रिय, साँच्चै उनीहरूको जीवन हामीले स्टडी गर्ने हो भने फ्याक्ट भन्छु, उसलाई बुझ्नुको लागि 3 दिन मात्र घरमा बस्नुहोस्। बुझ्नुभयो? 3 दिन बस्नुहोस् अनि उसको सेलफोन हेर्नुहोस्, उसको मेसेन्जर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ यो फेक हो कि साँचो भनेर। हामी ढाँटेर ढाँट्न सक्दैन प्रिय आफैलाई, हामी परमेश्वरलाई ढाँट्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी जीवन जिउने भने जेन्युन जीवन जिउनुपर्छ, वास्तविक, न फेक। हामी फेक जीवन जिउनु हुँदैन। जे छ हाम्रो जीवनमा हामी त्यो जिउनुपर्छ। समशक्ति भएको मानिसहरू त्यस्तै हुन्छ प्रिय। उनीहरूले मुखले मात्र कुरो गर्दैन प्रिय, उसको व्यवहारमा पनि त्यस्तै हुन्छ। समशक्ति खोलेको व्यक्तिहरू कैदबाट बाहिर भएको कारणले गर्दा उनीहरू स्वतन्त्रमा जिउँछ। स्वतन्त्र भन्ने बित्तिकै छाडा होइन प्रिय, उनीहरू स्वतन्त्र, उनीहरू शैतानदेखि स्वतन्त्र हुन्छ, नराम्रो कुराहरूबाट उनीहरू स्वतन्त्र हुन्छ, तर एक नम्बर उनीहरू अधीनतामा बसेको हुन्छ। हामी चाहन्छौँ हाम्रो पनि समशक्तिको आत्मा खोलेको हामीले परमप्रभुलाई माग्नुपर्छ। आइजायाको पुस्तक 27:11मा, यशायाह 27:11मा समशक्ति नभएको व्यक्तिसँग परमप्रभुले ठिट्याउनुहुन्न र सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न भन्छ। तपाईँले विश्वास गर्नुभयो, क्रिस्चियन हुनुभयो, परमप्रभुको आशिष थलल आउँदैन प्रिय। म क्रिस्चियन भएँ, प्रभु यीशुलाई मुखले हृदयले विश्वास गरेँ, फरर आशिष आउँदैन प्रिय। It is a process, process हो प्रिय। पुतली उड्नुको लागि एकैचोटि म पुतली, म उडेँ भन्ने बित्तिकै पुतली भएर जन्मिँदैन, ऊ झुस्दै हुन्छ, झुस्दै भएर ऊ क्याटापिलरमा परिवर्तन हुन्छ अनि मात्रै बटरफ्लाई हुन्छ, मेटामोर्फोसिस भन्छ। यो चाहिँ हाम्रो चेन्जेस हुन्छ, समयमा हामी चेन्जेस हुनुपर्छ। सुन्नुभयो, हामी चेन्जेस हुनुपर्छ। विश्वासी हुनु बित्तिकै सबै कुरो हुँदैन। It is a process, learning process हुन्छ। अनि आस्ते आस्ते आज कोही व्यक्ति पनि परिपक्वतामा छैन प्रिय, कोही व्यक्ति परिपक्वतामा छैन, किनभने परिपक्वता हुनुको निम्ति ऊ एउटा परमेश्वर हुनु पर्यो, नत्र हुन सक्दैन। तर यो लर्निङ प्रोसेस हो। तर परमप्रभुको आशिष तपाईँको जीवनमा अहिलेसम्म आएको छैन भने चिन्ता नमान्नुहोस्, आस्ते आस्ते प्रोसेसमा आउँछ। परमप्रभुको आशिष, निगाह अनि उहाँले हामीलाई छिटाउनुको निम्ति एउटा कुरा हाम्रो समशक्ति खोलिनु पर्यो। जब समशक्ति खोलिन्छ अनि मात्र हामीलाई थाहा हुन्छ हाम्रो स्वर्गीय पिताको हृदय कस्तो रहेछ, अनि मात्र थाहा हुन्छ हाम्रो स्वर्गीय पिता कस्तो हुनुहुँदो रहेछ। जब हाम्रो समशक्ति खोलिन्छ परमेश्वरले ठिट्याउनुहुन्छ अरे प्रिय। ठिट्याउन चाहिँ परमप्रभुले कमलाई ठिट्याउनुहुन्छ, बुझ्नुभयो? प्रेम सबैलाई गर्नुहुन्छ, तर ठिट्याउनु कमलाई ठिट्याउनुहुन्छ। ठिट्याउनु भनेको उहाँको नजिक राखेर ठिट्याउनु। याकुबको 12 भाइ छोरा थियो, तर याकुबले योसेफलाई मात्र ठिट्याएको थियो। प्रिय, परमप्रभुको नजरमा के हामी ठिट्याएको छौँ? परमप्रभुको नजरमा के हामीले निगाह पाएको छौँ? छैन भने प्रिय हामीले प्रार्थना गर्नुपर्छ कि मेरो पनि समशक्ति खोलिदिनुहोस्। जब हाम्रो समशक्ति खोलिन्छ परमप्रभुले हामीलाई ठिट्याउनुहुन्छ। आमेन। उहाँले हामीलाई निगाह गर्नुहुन्छ। हामीलाई उहाँको अनुग्रह चाहिएको छ। उहाँको अनुग्रह पाउनको लागि उहाँको दिव्य वचनलाई हामीले ग्रहण गर्नुपर्छ। कसरी हामी ग्रहण गर्न सक्छौँ भन्दाखेरि कि हाम्रो जब समशक्तिको आत्मा खोलिन्छ उहाँको वचनलाई हामी ग्रहण गर्छौँ। मलाई यो पद धेरै मनपर्छ, भजन सङ्ग्रहको पुस्तक 32:9मा कि समझ नभएको घोडा अथवा खच्चर जस्तै तिमीहरू नहौ अरे। यहाँ माथि छ, समझशक्ति नभएको घोडा या खच्चर जस्तो तिमीहरू नहौ, जसलाई रोक्नको लागि लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू तेरो वंशमा आउने छैन भन्छ। जो व्यक्तिको समझशक्तिको आत्मा छैन नि, त्यो व्यक्ति चाहिँ खच्चड र घोडा जस्तो हुन्छ। नजिकको मित्रलाई भन्नुहोस्, हामी खच्चड र घोडा जस्तो नहौँ भन्नुहोस् त। घोडालाई रोक्नुको लागि त्यसको लगाम लाउनुपर्छ, खच्चरलाई रोक्नुको लागि त्यसको लगाम लाउनुपर्छ, अनि मात्र हामी रोक्न सक्छौँ। समझशक्ति नभएको व्यक्तिलाई हामीले 24 घन्टा सेक्युरिटी गार्ड राख्यो भने पनि बिग्रिन्छ प्रिय।
समशक्ति नभएको व्यक्तिलाई उसलाई थाहा हुँदैन कहिले रोकिनुपर्छ र कहिले हिँड्नुपर्छ भन्ने थाहा हुँदैन। समशक्ति नभएको व्यक्तिलाई थाहा हुँदैन कोसँग कस्तो बोल्नुपर्छ र कोसँग कस्तो बोल्नु हुँदैन भन्ने थाहै हुँदैन। उसलाई कसरी रोक्नु पर्ने हो र कसरी के अरे हिँड्नु पर्ने हो थाहा हुँदैन। कुन बेला कुन कति काम सिजनमा ऋतुमा गर्नुपर्ने कामहरू उसले गर्नु सक्दैन। तर जब हाम्रो समशक्तिको आत्मा खोलिन्छ, हामी त्यो ऋतुमा हिँड्नु सक्छौँ। आज हाम्रो समशक्तिको आत्मा खोलेको छ। किन भन्दाखेरि, किनभने हामी एउटै ऋतुमा मात्रै बस्दैनौँ, हामी ट्रान्सफर भइरहेको छौँ। आमेन। ट्रान्सफर भइरहेको छौँ। गाह्रो पर्छ कुन विश्वासीलाई कन्ट्रोल गर्नको लागि। तर जसको समशक्ति खोलेको छ, ठ्याक्कै हिर्काउने बित्तिकै तैनमा आउँछ प्रिय। एकचोटि मण्डली जानुपर्छ है भन्दाखेरि ऊ तैनमा ट्याक्कै आउँछ। म उसलाई समशक्ति खोलेको व्यक्तिलाई चाहिँ म भेडासँग तुलना गर्छु, समशक्ति नखोलेको चाहिँ बाख्रासँग तुलना गर्छु। भेडालाई ट्याक्कै हिर्काउनुहोस् न, ऊ तैनमा आउँछ प्रिय। एकचोटि हिर्काउनुहोस् न, तैनमा आउँछ। तर बाख्रालाई मर्ने गरी पिट्नुहोस्, आफूलाई हान्नु आउँछ प्रिय। समशक्ति खोलेको व्यक्तिहरू अर्कै हुन्छ। जब एकचोटि बोलेको वचन उनीहरूले हृदयमा राख्छ, अनि हृदयमा राखेपछि उनीहरूले निरन्तर अभ्यास गरिबस्छ, उनीहरूले प्र्याक्टिकल जिन्दगी जिउँछ। मैले यहाँबाट प्रचार गरेँ, हामी एकले अर्कालाई ख्रिस्टले चाहिँ प्रेम गर्नुपर्छ। त्यो वचन समशक्ति खोलेको व्यक्तिले हृदयमा राख्छ। जब कोही बेला ठुगाठुक हुन्छ, त्यो वचन उसको जीवनबाट निस्किन्छ। है, हामीले ख्रिस्टलाई जस्तो प्रेम गर्नुपर्छ। समशक्ति खोलेको व्यक्तिले कहिले पनि के अरे अक्षमा के अरे क्षमा नदिने हुँदैन, तर उसले क्षमा दिन्छ। किनभने माथिबाट उसले सुनेको हुन्छ परमेश्वरको वचन, तिमीहरू एकले अर्कालाई तिमीहरू क्षमा देऊ जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभयो। त्यो व्यक्तिले बुझ्छ म पापी, म तुच्छ, यस्तो व्यक्तिलाई स्वर्गमा स्वागत गर्नुभयो, म जस्तो नलायक व्यक्तिलाई म किन सक्दिनँ मेरो देखेको भाइलाई क्षमा गर्नु। उसले क्षमा दिन्छ प्रिय। समशक्ति खोलेको व्यक्ति कहिले तितोपना ल्याउँदैन प्रिय। ऊ ढुकुर झैँ हुन्छ। जस्तो पवित्र आत्माको एउटा रूपक दृष्टान्त तपाईँ देख्नुहुन्छ, ढुकुरको पिता हुँदैन अरे। तर तपाईँको शरीरमा पिता छ, तर आत्माको पिता तपाईँले निकालेर फाल्नु समशक्तिको कारणले गर्दा। समशक्ति भएको व्यक्तिहरू जब दिने बारेमा बोल्छ, उनीहरूलाई धेरै भन्नु पर्दैन, एकचोटि भन्नु बित्तिकै उनीहरूले लगनशील लागिबस्छ। समशक्ति खोलेको व्यक्तिहरू एकचोटि ट्र्याक देखायो भने त्यो ट्र्याकमा हिँडिबस्छ। त्यस कारणले गर्दा हामीलाई समशक्ति खोलेको चाहिन्छ। हाम्रो समशक्ति खोलेको छ, त्यस कारणले गर्दा हामी आत्मामा बसाइ सरिरहेको छौँ। सामुएल बाबाले यसपालि प्रचार गर्नुभएको रहेछ, हाम्रो जीवन किन फ्रुटफुल छैन, किन हाम्रो जीवनमा मृत्यु छ? किनभने हामी बसाइ सर्दैनौँ अरे। कस्तो स्विट लाग्यो प्रिय। 2013मा जब ग्रेस रेभोल्युसन, सरी 12मा ग्रेस रेभोल्युसन आयो, ग्रेस रेभोल्युसन आउँदाखेरि परमप्रभुले यस्तो अचम्म उदेकको काम गर्नुभयो, तर त्यतिमा हामी बसेनौँ। तर अहिले 2018मा आएर फादर एन्ड सनसिप उहाँले एउटा न्यू वेन स्किन, उहाँले कभनेन्टको, न्यू कभनेन्टको रेभोल्युसन ल्याउनु भयो। अहिले हामी जसरी परमप्रभुको वासस्थान कि परमप्रभुको वासस्थान सर्यो नि, त्यस्तै आज पनि हाम्रो बसाइ सार्नुपर्छ। एउटै कुरामा हामी अल्झी राख्नु हुँदैन क्रिस्चियन जीवन भएर, तर हामी काजुली फेरि राख्नुपर्छ। सुन्नुभयो, काजुली फेरि राख्नुपर्छ। हाम्रो स्थान हामीले परिवर्तन गरिराख्नुपर्छ। जति हामीले हाम्रो आत्माको अगुवाईमा हामीले स्थान फेर्छौँ भने हाम्रो जीवन फ्रुटफुल हुन्छ प्रिय, फलदायक हुन्छ। तर हामी एउटै कुरामा मूर्ति नपुज्नु, अर्को पालि आयो नयाँ मूर्ति नपुज्नु, त्यो नयाँभन्दा अलिक नयाँ मूर्ति नपुज्नु भन्ने बारेमा मात्र हामी बसिराख्यो भने हाम्रो जीवन कहिल्यै फ्रुटफुल हुँदैन। इजरायलहरू कसरी बसाइसक्थ्यो थाहा छ? इजरायलहरू लय हामी अगाडि भनेर उनीहरू जान्थेन, तर परमप्रभुको सन्दुक जब सर्थ्यो मानिसहरू सर्नु पर्थ्यो। त्यो भनेको के हो? परमप्रभुको महिमा। यो भित्रको यो आत्मा खोलिने व्यक्तिलाई मात्र थाहा हुन्छ है प्रिय। आत्मा खोलिने व्यक्तिलाई मात्र थाहा हुन्छ। ए भइहाल्यो त, भइहाल्यो त। जसरी हामी स्वर्ग जानु होइन, ताली बजाइदेऊ देऊ, ताली बजाइदेऊ, त्यतिले मात्रै हुँदैन प्रिय।
हामी स्वर्ग जानुको लागि मात्र हामी नयाँ गरी जन्मेको होइन, तर स्वर्ग पृथ्वीमा ल्याउनुको लागि हामी जन्मेको हो। यदि तपाईँ स्वर्ग जानु मात्रै चाहनुहुन्छ भने केही पनि छैन, ठिकै छ, ताली बजाउँदा भयो। तर के तपाईँको जीवनमा स्वर्ग तपाईँको जीवनमा आएको छ कि छैन? परमेश्वरको वचनले भन्नुहुन्छ कि परमेश्वरको राज्य कि तिमीहरूको नजिक आएको छ भन्छ। परमेश्वर, the kingdom of God is in your hand. Hand भनेको के हो? हातैमा छ प्रिय। परमेश्वरको महिमा हाम्रो हातैमा छ। जब हाम्रो समशक्तिको आत्मा खोलिन्छ, त्यो राज्यलाई हामी चाखिहाल्छ, थाहा भइहाल्छ। बुझ्नुभयो? जब हाम्रो समशक्तिको आत्मालाई खोलिन्छ, उहाँको राज्य हाम्रो हातमै छ। उहाँको राज्यलाई हामीले समशक्तिको आत्माको कारण पक्रिहाल्छ। समशक्तिको आत्मा खोलिनुपर्छ। अब थाहा छैन 2018 देखि कहाँसम्म परमप्रभुले लानुहुन्छ। यो रेभोल्युसनमा हामी कन्टिन्यू जान्छौँ, तर फेरि परमप्रभुको सन्दुक सर्यो भने आत्मामा सेन्सिटिभ भएको कारणले गर्दा हामीलाई थाहा भइहाल्छ, हामी सरिहाल्छौँ। एउटा कुरा याद गर्नुहोस् प्रिय, हाम्रो छोरा एमएस, हाम्रो मनिषहरूले भन्यो 5-7 दिन भयो हामी नसुतेको, किन भन्दा बसाइ सर्दाखेरि अरे। It's too difficult, धेरै गाह्रो पर्छ प्रिय, बसाइ सर्दा गाह्रो पर्छ। हामी पनि आत्मामा जब हामी बसाइ सर्छौँ नि, हामीलाई धेरै गाह्रो पर्छ। परमेश्वरको महिमा शैतानले हामीलाई त्यत्तिकै पक्रिनु दिँदैन, सुन्नुभयो? त्यत्तिकै ग्रहण गर्नु दिँदैन। महिमा आयो, ग्रहण गर्नु दिँदैन। सो धेरै हाम्रो जीवनमा च्यालेन्जेसहरू आउँछ, हाम्रो जीवनमा स्ट्रगलहरू आउँछ, तर यो स्ट्रगललाई हामीले खप्नुपर्छ। आइजक यहीँ छ, मेरो आत्मिक छोरा पनि हो, आइजक यहीँ छ। तब 2012 मा मैले ग्रेस रेभोल्युसन सुरु गरेँ। परमप्रभुले मलाई बोल्नुभयो, आवाज दिनुभयो प्रिय, सुन्नुभयो? वर्ड, मैले परमप्रभुको आवाजलाई सुनेको छु। जसरी तपाईँले मेरो सुन्नुभएको छ, परमप्रभुको आवाजलाई मैले सुनेको छु। परमप्रभुले मलाई बोलाउनु भएको छ, मैले सुनेको छु प्रिय। जब परमप्रभुले मलाई सुसमाचारको प्रकाश दिनुभयो, जब म मण्डलीमा आएर प्रचार गर्न थालेँ, आइजक यहीँ थियो। आइजक जुरुक्क उठेर के हो मण्डली फोड्न आँटेको भनेर मसँग हात लाउन अगाडि उठेको। तर फाइनली परमप्रभु आइजकसँग बोलेर उसको हृदय परिवर्तन गर्नुभयो। एक अर्कामा धेरै एउटा कन्फ्युजनहरू आयो, किनभने शैतानले हामीलाई कन्फ्युजन लाउँछ। त्यस कारणले गर्दा मैले अहिले भनिरहेको छु, हामीसँग स्पिरिट अफ अन्डरस्ट्यान्डिङ हामीसँग प्रत्येकसँग हुनुपर्छ, नत्र त यो वचनलाई लगेर अर्कै कुरामा ढालिदिन्छ। जब ग्रेस रेभोल्युसन आयो, रेभोल्युसन आउँदाखेरि सबै मान्छेको मनमा एउटा कुरा पस्यो, अब त खुसी खुसी हुने रहेछ, ए छाडा गर्दा हुने रहेछ, पाप गर्नु त लाइसेन्स पो चर्चमा आएर बाँड्यो, ए त्यस्तो कुरा शैतानले लगाइदियो। त्यस्तै आज मण्डलीमा पनि जब हामीसँग स्पिरिट अफ अन्डरस्ट्यान्डिङ छैन भने हामी बुझ्नु सक्दैनौँ फेरि। अनि अलिक फादर सनसिप रिलेसन आएको छ। अनि यो फादर सनसिप रिलेसनमा एउटा कुरा के आएको छ भने कि अब त आत्मिक बाउ त प्रभु येशूको रहेछ भन्ने शैतानले लगाइदिइराखेको छ। आत्मिक बाउ कहिले पनि प्रभु येशू होइन, तर प्रभु येशूको छवि बोकेको कारणले गर्दा ख्रिस्टको प्रतिनिधि गरेको हुन्छ। अमेरिकाको एम्बासडर नेपालमा जानुहोस्, जब म विवाह गर्दा पहिले त्यहाँ जानुपर्छ, जाँदाखेरि उसले भनेन हाम्रो सिस्टम यस्तै हो, उनीहरूले भनेन, my system भन्यो, my system भन्यो। किन भन्दाखेरि ऊ राजदूत हो अमेरिकाको, उसले नेपालको होइन, हाम्रो होइन, तर अमेरिकाको प्रतिनिधि गरेको छ। सुन्दा सायद हामीलाई अनौठो लाग्छ होला, कसरी यसले म भन्यो, यो एउटा अमेरिका देश हो र भन्ने हामी सोच्ने गर्छौँ। तर सत्य सत्य हो प्रिय। परमप्रभुको हामी राजदूत हौँ, प्रभु येशू हामीभित्र हुनुहुन्छ। संसारको मानिसले हेर्नुहोस् त, संसारको मानिसले कि हामीमा परमेश्वर देखेको कारणले गर्दा स्वर्गीय पितालाई धन्यवाद दियोस् भन्छ। अब उनीहरूले आत्मिक कुरा जानेको हुँदैन, तर हाम्रो आचरण, हाम्रो बानी व्यवहारले ख्रिस्ट देखाउँछ।
हाम्रो बोलीले ख्रिस्ट देखाउँछ, हाम्रो हातबाट भएको कामले ख्रिस्ट देखाउँछ, किनभने तिनीहरूले शरीरको कुरालाई मात्र हेर्छ। हाम्रो जीवनबाट साइन्स एन्ड वन्डर हाम्रो जीवनबाट बग्छ। हाम्रो जीवनमा अनेक कुराहरू बगेको कारणले हाम्रो शरीरमा संसारको मानिसहरूले प्रभु यीशुलाई देख्छ अनि स्वर्गीय पितालाई धन्यवाद दिन्छ। हामीले आत्मिक बाउ अनि मानिसलाई हामीले माथि उठाएको छैनौँ। सुन्नुभयो, माथि उठाएको छैनौँ। इजरायलले परमप्रभुलाई देखेन, तर इजरायलले मोसालाई मात्र देख्थ्यो। मोसाले परमप्रभुको वचन कि उहाँको वचन आफ्नै वचन झैँ मोसाले बोलिदिन्थे प्रिय। कहिले पनि मोसाले बोलेको वचनहरू परमप्रभुले भन्नुभयो भनेर सबै कुरा लेखेको छैन। कुनै कुनै कुरा लेखेको छ, तर कतिवटा कुरा चाहिँ मोसा आफैले भनेको छ। कारण किन? परमप्रभुले प्रतिनिधि गरेको छ। इजरायलीहरू मरुभूमिबाट उनीहरू निस्क्यो, निस्किँदाखेरि लाल समुद्र आयो। लाल समुद्र परमप्रभुले दुई भाग बनाइदिनु भयो। त्यो वन्डर जब दुई भाग बनाइदिनु भयो, कसको हातदेखि भन्नुहोस् त? मोसाको हातदेखि हो। किन भन्नुहोस् त? मोसाको हातदेखि परमप्रभुले बनाउनु भयो। सबै इजरायलले लट्ठी हानेन प्रिय, लट्ठी हानेर पुल बनाएन प्रिय, तर मोसाले हान्यो। मोसाले हानेको कारणले गर्दाखेरि सबै इजरायलीले परमप्रभुको शक्ति मोसामा देखेको छ। तर हामी भन्न सक्दैनौँ, हामी भन्दैनौँ पनि मोसा परमेश्वर भन्न सक्दैनौँ, तर मोसाद्वारा परमेश्वरको काम भयो हामी भन्न सक्छौँ। प्रतिनिधि कसले गर्दैछ? मोसाले गर्दैछ। उनीहरू लाल समुद्र तर्नु बित्तिकै कहाँ छ अखम ए के कहाँ छ के अरे अङ्गुरहरू कहाँ छ, दाखबारीहरू कहाँ छ भनेर कुप्लु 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 उनीहरूले खायो, खाएन। उनीहरू स्थानहरू सर्नु पर्यो, एक स्थानदेखि अर्को स्थानसम्म, एक स्थानदेखि अर्को स्थानमा सर्नु पर्यो। किन भन्दाखेरि हामी सम्पूर्ण महिमामा पुग्नुको लागि पनि हामीले आफ्नो काँचुली फेर्नुपर्छ प्रिय, हामीले आफ्नो वासस्थानलाई फेर्नुपर्छ। हाम्रो मनिष छोराको बाबा आमा 7जना परिवार यहाँ आउने शनिबार आउँदैछ। परमप्रभुले उहाँहरूको मनको आँखा खोलिदिनु भयो, मनको आँखा खोलिदिनु भयो। कमै व्यक्ति मात्र छ प्रिय उनीहरूको मनको आँखा खोलेको। मरुभूमिमा को यात्रामा जतिजनाको उनीहरूको मनको आँखा अनि समशक्तिको आत्मा खोलेन नि, उनीहरू मरुभूमिमा मरेर गए। यो मोसाको र परमेश्वरको गल्ती होइन, तर तिनीहरूको गल्ती हो प्रिय। आज हाम्रो यात्रा लामो छ प्रिय, हामी जानु धेरै लामो छ। परिवर्तन गर्नुपर्छ। आमेन। वासस्थानलाई परिवर्तन गर्नुपर्छ। जब हामीसँग स्पिरिट अफ अन्डरस्ट्यान्डिङ हामीसँग छ नि, परमेश्वरको मुभ, म भन्दैछु मुभ, उहाँको मुभ हामी थाहा भइहाल्छ। परमप्रभुको मुभ थाहा भइहाल्छ। परमप्रभु कुन मुभमा अहिले चल्दै हुनुहुन्छ हामीलाई थाहा भइहाल्छ। स्टिल हामी सेभिङ ग्रेसमा हामी बस्यौँ भने तपाईँले अहिलेसम्म थाहा पाउनु भएको छैन, परमप्रभुको मुभलाई थाहा पाउनु भएको छैन। परमप्रभुको वेभ हुन्छ प्रिय, वेभ, आत्माको वेभ हुन्छ। त्यो वेभमा हामी हिँड्नुपर्छ। खोला माथिदेखि तल बग्छ, तर तपाईँ डुङ्गा लिएर त्यो माथि नजानुहोस्। तपाईँ पुग्नु त हुन्छ, तर सायद तपाईँको जीवन बितेर जान्छ। तर जब खोला तल बग्छ भने हामी डुङ्गा मात्रै राखौँ न, परमप्रभुको वेभमा मात्रै बगाउँ न, त्यो वेभले हामीलाई डेस्टिनेसनमा पुऱ्याउँछ प्रिय। त्यस कारणले गर्दा हाम्रो समशक्तिको आत्मा खोलिनुपर्छ। जब म तपाईँलाई वचन बोल्छु नि, समशक्तिको आत्माले त्यसलाई इन्लार्ज गर्छ, यति प्रकाशमा लान्छ। म तपाईँलाई सानो कुरा बोल्छु, सायद मैले इन्डिभिजुअललाई अगमबानी बोल्न सक्दिनँ, तर मेरो वचन प्रोफेटिक भएको कारणले गर्दाखेरि परमप्रभुले तपाईँलाई अर्कै प्रकाश लगाइदिनुहुन्छ। तपाईँलाई भन्छ, छोरा तँलाई भनेको, त्यो प्रकाशले घुमाएर समशक्तिको आत्माले तँलाई भनेको, छोरी तँलाई भनेको परमप्रभुले लाउनुहुन्छ। त्यसरी नै हामी परिवर्तन हुन सक्छौँ समशक्तिको आत्माले। हाम्रो पास्टर केरुले यहाँबाट वचन बोल्नुहोस् न, तपाईँले जति वचन बोल्नुहुन्छ म यति प्रकाशमा लिन्छु। म उहाँको वचन धेरै सुन्छु, अनि उहाँले बोल्नुभयो भने या कसैले बोल्यो भने त्यो वचनलाई अझै म एक्सटेन्ड गर्छु, यति माथि लान्छु, किनभने मेरो समशक्तिको आत्मा खोलेको छ। मैले तपाईँलाई वचन यहाँबाट बोल्दैछु, तर त्यतिमा मात्र तपाईँको सीमित छैन, हो किन भन्नुहोस् त? परमप्रभुले अझै थप्दै हुनुहुन्छ। मैले बोलेको पदमा यो पनि बोल्नु पर्थ्यो पद भन्ने आउँछ, हो किन भन्नुहोस् त? यो थपेको भए झन् राम्रो हुन्छ। त्यो चाहिँ समशक्तिको आत्मा हो। यो कन्ट्याक्स बोलेको भए राम्रो हुन्थ्यो नि अझै अलिकति, त्यो समशक्तिको आत्मा हो। यो दृष्टान्त थपेको भए कति स्विट हुन्थ्यो, त्यो समशक्तिको आत्मा हो। नत्र समशक्तिको आत्मा छैन भने प्रिय, मैले अब्रामको बारेमा बोलेँ भने बाबुरामको बारेमा बुझ्नुहुन्छ, आदमको बारेमा बोले भने तपाईँले पदमको बारेमा बुझ्नुहुन्छ। See? So we need that. Amen. हामीलाई त्यो चाहिन्छ प्रिय। तपाईँलाई म फ्रेङ्कली भन्छु प्रिय, परमप्रभुले मलाई भन्नुभएको छ अबको दिनमा उहाँको वेब अर्कै छ प्रिय। जब हामी यो वेबमा हामी बस्दैनौँ नि, मेरो गल्ती नै होइन, परमप्रभुको पनि गल्ती हुन होइन। एकचोटि रिनर्ड बङ्कीलाई सोध्यो अरे, अनि तपाईँको क्रुसेडमा त के हो, कोही कोही त निकै भएन त भन्यो अरे। हजार लाखौँ मान्छे निको हुने। अनि रिनर्ड बङ्कीले भन्यो अरे, मैले पानी पनि दिएँ, साबुन पनि दिएँ, नयाँ भने कसको गल्ती भन्यो। It's not my fault, either God, उहाँको होइन, that's your fault. So हामीले नुहाउनुपर्छ प्रिय। आमेन, हालेलुया। कतिजना चाहनुहुन्छ समशक्तिको आत्मा खोलेको? हामी सबै चाहन्छौँ येशूको नाममा पुरा हुनेछ। आमेन, येशूको नाममा पुरा। कतिजनालाई आज अनुभव भयो, अनुभवको बारेमा भन्दैछु। आजको वर्सिप फ्यान्टास्टिक भयो, कतिजनालाई महसुस भयो? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त। उहाँको फ्लो कसरी थाहा पाउनुभयो? मैले थाहा पाएँ। क्वालिटी माथिबाट गिटार बजाउने बित्तिकै थाहा छ म यस्तो भयो, एक्सन देखाइदिइहाल्छु स्पिरिटमा। यो त मलाई भएको थिएन तर म सक्दिनँ होला। यस्तो भयो, यस्तो भएर यस्तो भयो, गिटी भयो मलाई त। त्यहाँदेखि म त यसरी गएँ, यसो हेरेको त आइसा घौडो परेर प्रार्थना गरिरहेको रहेछ, फेरि यस्तो भयो। Anointing प्रिय, You see, anointing बग्यो, anointing बग्यो। किनभने हामीले हाम्रो वासस्थानलाई फेरिसकेको छ प्रिय, हाम्रो लोकेसन हामीले चेन्ज गरिसकेको छ। तर जसको समशक्तिको आत्मा खोलेको छैन नि, ठिकै छ त, हिजोको गिटार भयो भयो त, त्यो गाना भयो भयो त, आजको दिन हामीले गाउनुपर्छ। तर बाइबलले भन्छ नयाँ गीत गाऊ भन्छ। म चाहन्छु मैले वचन धेरै पढ्नु नपरोस् छुटकाराको लागि, उनीहरूकै योदेखि, यिनीहरूकै गानाहरूदेखि, यिनीहरूको सङ्गीतहरूदेखि दुष्ट आत्मा ब्ल्याङ ब्ल्याङ निस्कियोस्। यिनीहरूले बोल्दै बोल्दै प्रोफेटिक वर्डहरू होस्, यिनीहरूले गाउँदै गाउँदै परमप्रभुको बाक्लो उपस्थित छाएको होस्। I want that. अबको दिनमा यो मण्डलीमा प्रफेटहरू आउँदैछ, प्रफेट जन्मिँदैछ। म त्यहाँ बसेर यसरी हेर्ने प्रिय, अरूलाई म अगाडि गर्नु दिने। हो खान्दा लाहाजे सोरे फाराबा, त्यो दिनहरू हामीले देख्दैछौँ प्रिय, त्यो दिनहरू हामी देख्दैछौँ। नेखा साथाला मान्थो रोखो ठोलो मान्थे। समशक्तिको आत्मा खोलेको व्यक्तिहरू यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हुन्छ, यसरी नै वृद्धि हुँदै जान्छ। सो हामीले लोकेसन हाम्रो चेन्ज गर्नुपर्छ। आमेन। एउटै कुरामा हामी बस्नु हुँदैन। तपाईँलाई अहिले मैले बोलेको वचनहरू कस्तो व्याक लाग्छ होइन, हिजोको भन्दा कति धेरै फाल्टो लाग्छ। I change my location प्रिय। म हिजोको हुँदा अर्कै क्यारेक्टर गर्थेँ होला म बिहा नगरेको हुँदाखेरि, तर म अहिले बिहा गरेको छु प्रिय, म बिहा गरेको छु, मेरो क्यारेक्टर परिवर्तन भएको छ। मेरो बिहा नगर्दा मेरो त्यस्तै सेम हो, तर अलिकति चेन्ज भएको छ। जब मेरो नानी हुन्छ अलिकति चेन्ज हुन्छ, जब म बाजे हुन्छु झन् चेन्ज हुन्छ प्रिय, झन् ग्रान्ड ग्रान्ड पा हुन्छु झन् चेन्ज हुन्छ प्रिय। त्यो म पहिलेको जस्तै बस्दिनँ प्रिय, अब चेन्ज हुन्छ, चेन्ज, आमेन, चेन्ज हुन्छ। रोमन छोराले मलाई के पापाको त खाने सिस्टम पनि बदलेछ अरे, म जङ्क फुड खाँदिनँ, तपाईँको त सिस्टम I'm change.
यस शरीरमा मात्र होइन, आत्माको कुरा पनि गरिरहेको छु। आमेन। आत्माको कुरा गरिरहेको छु। रोको ठाला मान्छे, यो कुरा मलाई एकदम भन्नु मन लाग्यो। Quality of an apostolic people, यहाँ माथि मैले लेखेको छु quality of an apostolic people, यो हामीसँग हुनुपर्छ। First, one heart and one mind. सबैले भन्नुहोस् त, एउटै मन एउटै हृदय। सबैले भन्नुहोस् त, एउटै मन एउटै हृदय। हामी प्रेरित विश्वासी हौँ अनि प्रेरित विश्वासी भएकोसँग यो एउटै मन अनि एउटै हृदय हुनुपर्छ। जब हाम्रो जीवनमा एउटै मन अनि एउटै हृदय हुन्छ, प्रेम हाम्रो जीवनमा बग्नु थाल्छ। यो प्रेम बगेको कारणले गर्दाखेरि, यो प्रेमको माहौल भएको कारणले गर्दाखेरि अन्य जातिले हाम्रो प्रेमलाई जान्दछ। प्रिय, अन्य जातिलाई सजिलो हुन्छ हामीले पिता परमेश्वरको प्रेम उनीहरूलाई भन्नको निम्ति। किन? आज हाम्रो जीवनमा नै एउटै मन एउटै आत्मा भएको कारणले गर्दाखेरि। जब हाम्रो जीवनमा एउटै मन एउटै आत्मा हुँदैन नि, हाम्रो जीवनमा विभाजन आउँछ। हामीले यो सालसम्म प्रचार सुनेको छौँ, एउटै मन एउटै तन अनि एउटै धन अनि एउटै सन के के हुनुपर्छ भन्ने सुनेको छौँ, तर अहिलेसम्म भएको छैन। कारण किन भन्दाखेरि परमप्रभु, our God is relational God. परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। सम्बन्ध, हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ भने हामी पनि सम्बन्धको हुनुपर्छ। प्रभु येशू उहाँ पिता परमेश्वर हुनुहुन्थ्यो र उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। हो किन भन्नुहोस् त? Jesus is a son of God and another son of man. फेरि म तपाईँलाई भन्छु, Jesus is a son of God and another son of man. प्रभु येशू कि परमेश्वरको छोरा पनि हुनुहुन्थ्यो अनि मानिसको छोरा पनि हो। अब लु पत्ता लगाउन न, को थियो होला उहाँको बुवा भनेर पत्ता लगाउन सक्नुहुन्छ? हामी सक्दैन हाम्रो विवेकले, तर हामीलाई यति नै थाहा छ कि प्रभु येशू स्वर्गमा हुँदा पनि उहाँको पिता थियो, संसारमा हुँदा पनि उहाँको पिता थियो। प्रिय, त्यस कारणले गर्दाखेरि हामीलाई दुईटा पिताको खाँचो छ, एउटा स्वर्गीय पिता अनि एउटा हामीलाई आत्मिक पिता। We need that, प्रिय। जब हाम्रो आत्मिक पिता र छोराको सम्बन्ध हुन्छ नि, एकता एउटै मन अनि एउटै हृदय बनाउनको लागि सजिलो हुन्छ प्रिय। त्यो पवित्र आत्माले त्यो दिनुहुन्छ प्रिय। किनभने प्रभु येशू पनि सम्बन्धमा हुनुहुन्थ्यो, उहाँको मन उहाँको हृदय पितासँग थियो, पिताको हृदय अनि मन पुत्रसँग थियो। आज मण्डलीमा एउटै मन अनि एउटै हृदय किन भएको छैन? किनभने सम्बन्धमा उनीहरू छैन। सम्बन्धमा हुनुपर्छ। प्रेरित विश्वासीको लक्ष्य एउटै हो, एउटै मन एउटै हृदय। आमेन। अबको दिनमा हुँदैछ प्रिय, सायद कतिजनाको भएको छैन होला, तर परमप्रभुले तपाईँको हृदय तोड्दै हुनुहुन्छ। परमप्रभु आफैले काम गर्दै हुनुहुन्छ अहिलेको समयमा प्रिय। नेक्स्ट, हार्ट रिलेसनसिप, मुटुको सम्बन्ध। सबैले भन्नुहोस्, मुटुको सम्बन्ध। यो फेरि पिताको सम्बन्ध होइन नि, शारीरिक सम्बन्ध होइन, तर मुटुको सम्बन्ध। मुटु मुटु हामीले गाँच्नुपर्छ। प्रेरित विश्वासीसँग मुटुको सम्बन्ध हुन्छ अनि यो मुटुको सम्बन्ध चाहिँ खुट्टाले पनि हातले पनि तोड्दैन प्रिय। यो एउटा करार हो, यो करार बाँधिबस्छ प्रिय। मृत्यु बाहेक कुनैले यो मुटुको सम्बन्धलाई छुटाउन सक्दैन। अब यो प्रेरित विश्वासीहरू याद गर्नुहोस्, श्रीमान र श्रीमतीको सम्बन्धभन्दा गहिराइको सम्बन्ध हुँदैछ प्रिय। फेरि म भन्छु, यो प्रेरित विश्वासीहरूसँग श्रीमान र श्रीमतीको मुटुको सम्बन्धभन्दा अझै घनिष्ठ सम्बन्ध बनिँदैछ। परमप्रभु आफैले मुटुको सम्बन्ध जोड्दै हुनुहुन्छ प्रिय, हाम्रो बिचमा जोड्दै हुनुहुन्छ। मैले होइन, तर परमप्रभु आफैले। तर मद्वारा त्यो वचन बोलिनेछ, मानिसको हृदय छ्या छ्या हुनेछ प्रिय।
यो मण्डलीमा मात्र होइन, यो परिवार मात्र होइन, तर संसारको सारा परिवारमा हुँदैछ प्रिय। वेब थाहा पाउनुहोस्, वेब थाहा पाउनुहोस् प्रिय। नत्र त हामी फेरि एकै ठाउँमा हुन्छ हुन्छ भने ताली बजाइदेऊ देऊ, ताली बजाइदेऊ देऊ, इतु इतु पिता भनी बनाउँछ फेरि। त्यतिमै बस्छ। तर वेब चाल पाउनुहोस्, वेब चाल पाउनुहोस्। रेखा छाला मान्छे रे बेठो। म चाहन्छु हाम्रो मण्डलीमा भएको जति पनि वृद्धहरू हुनुहुन्छ उहाँहरूको पनि मनको आँखाहरू त्यो पुरानो कल्चर जस्तो नहोस्। म चाहन्छु प्रिय, एडभान्स मन होस् के उनीहरूको पनि एडभान्स मन होस्। ल यसो गरौँ न भन्नु बित्तिकै एउटै मुटु भएकोले चाहिँ अब मेरो मम्मीको कुरा ल्याइहाल्नु पर्यो। कति लाग्यो भने त्यसलाई 799, 800 भन्दा अलिक धेर लाग्यो। त्यत्रो किन किनेको, त्यो भए भइहाल्थ्यो नि। ए बाबा, जति पनि वृद्धहरूको पनि मुटु हाम्रो जस्तै परमप्रभु लगाइदिनुहुन्छ। आमेन भन्नुहोस् न। हाम्रो वृद्धहरूले पनि आमेन भन्नुहोस् न। तपाईँहरूले पहिले मादल बजाएर सेवकाई गर्नुहुन्थ्यो, अहिले त्यो चल्दैन फेरि। हिजो डोको बोकेर हिँडेको अहिले पनि सुहाउँदैन, ब्याग बोक्नुपर्छ नि त, होइन? मनलाई परिवर्तन गर्नुपर्छ। नेपालीलाई गाह्रो हुन्छ अरे मनलाई परिवर्तन गर्नको लागि। जब उडेको चरा नेपालीले देख्यो अरे, सोचेर सोचेर गुलेली बनायो अरे। तर अमेरिकनहरूले जब त्यो उडेको चरा देख्यो अरे, सोचेर सोचेर प्लेन बनायो प्रिय, एरोप्लेन बनायो अरे। त्यस कारणले गर्दाखेरि जब मुटुको सम्बन्धमा एउटै हुन्छ प्रिय, यसो गरौँ न पासकीहरू एउटा प्रोजेक्ट छ, आजै गरौँ, आजै गरौँ, म पनि छु, आमेन। लुङ्गी उचालेर आउनुहुन्छ हाम्रो आमाहरू। आउँदैछ प्रिय, के आउँदैछ? त्यो दिनहरू आउँदैछ, आउँदैछ प्रिय। एकाता मण्डलीमा बढ्दैछ प्रिय। त्यो एकाता फेरि शरीरको एकाता होइन, मुटुको एकाता, मुटु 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 घाँस, मुटु घाँस। रेखान्टो आबा टेले खेटेले। Next, humility, teachableness and submission. यो एउटै मैले ह्युमिलिटी, नम्रता हाम्रो जीवनमा हुनुपर्छ। टिचेबलनेस, सिक्ने हृदय हुनुपर्छ, अनि सबमिसन हुनुपर्छ। नम्रता हाम्रो जीवनमा सबैको हुनुपर्छ प्रिय। नम्रता व्यक्ति थाहा भइहाल्छ उसको बोलीमा। म नम्र छु भनेर पटाक पटाक धेरै बोल्छ नि, त्यो नम्र होइन प्रिय। परमप्रभुले घमण्डीलाई विरोध गर्नुहुन्छ, नम्रलाई उहाँले अनुग्रह गर्नुहुन्छ। हामी सबै चाहन्छौँ उहाँको अनुग्रह, तर घमण्डीलाई लात्ताले हानेर फुटबलले साथ समुद्र पारी तार्नुहुन्छ। उनीहरू नम्र छु भन्छ, हृदयको कठोरता बोकेको हुन्छ। पास्टरले के भने उल्टो जवाफ दिन्छ, भुइँमा झर्नु दिँदैन त्यो वचन, टपक्क टिपेर हानिहाल्छ फेरि, यताबाट गोली हाने उताबाट तोप फर्काइहाल्छ। धन्य नम्र हृदय हुनेहरू, किनभने संसारको अधिकार तिनीहरूले गर्नेछ। हामी संसारको अधिकार गर्दैछौँ, संसारमा हामी राज्य गर्दैछौँ। आमेन। नम्र हृदय हुनुपर्छ। अनि अर्को टिचेबलनेस, सिक्ने बानी जस्तो खाएको हुन्छ, पवित्र आत्मालाई सिकाइदिइरहेको हुन्छ। पास्टर बुवा, तपाईँको वचन मलाई किन खाँचो पर्यो? पवित्र आत्मा छ त, पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, किन तपाईँले सिकाउनुहुन्छ भनिहाल्छ प्रिय। नम्र व्यक्तिले सिक्छ परमप्रभुको वचनलाई प्रिय, तर घमण्डीले मात्र इग्नोर गर्छ। अनि सबमिसिभ, अधीनतामा ऊ बसेको हुन्छ। जो व्यक्ति नम्र छ त्यसले सिक्छ, अनि सिकेर ऊ अधीनतामा बस्छ प्रिय, लिडर्सको अधीनतामा बस्छ। यदि लिडर्सले भनेको मान्दैन भने त्यो अधीनता होइन प्रिय, किनभने लिडर्सहरूले कहिले घोप्टेर कुखा कहिले भन्दैन प्रिय। तपाईँको भलाइको निम्ति सधैँ सोच्नुपर्छ। सबैले भन्नुहोस् आमेन। सिक्ने हृदय हुनुपर्छ। परमप्रभुको निम्ति हृदयलाई सधैँ भोको बनाउनुहोस्। परमप्रभुको वचनको निम्ति सधैँ तिर्खाउनुहोस् प्रिय। जो भोकाउँछ, जो तिर्खाउँछ नि, परमप्रभुले आफैले तृप्त गर्नुहुन्छ। कहाँबाट तपाईँले युट्युबमा वचन भेट्नुहुन्छ, कहाँबाट तपाईँलाई आशिष हुने वचन तपाईँले पाउनुहुन्छ, कहाँबाट पास्टर बुवाको वचनले तपाईँ आशिष हुन्छ। मेरो जीवनमा म सधैँ सिक्ने क्रममा छु प्रिय।
म कहिल्यै भन्दिनँ I am almost done, मलाई सिद्धि म भन्दिनँ, तर मेरो आत्मिक बुवादेखि म धेरै कुराहरू सिक्छु प्रिय। एउटा कुरा परमप्रभुले मलाई भन्नुभएको म छक्कै परेँ आफै, म तपाईँलाई भन्छु। मलाई परमप्रभुले एउटा कुरा भन्नुभयो, छोरा म तँसँग बोल्छु, तर म तँसँग बोले तापनि तेरो आत्मिक बाउको वचन सुन, अनि मात्रै मैले बोलेको तैँले भन भन्नुभयो। अनि किन भनेको त, जब तैँले म बोल्छु, तँ अरूसँग बोल्दाखेरि भन्दाखेरि तैँले अलिकति ट्विस्ट गर्छस्, त्यो भएर आत्मिक बाउको वचन विरुद्ध हुन्छ। त्यस कारणले पहिले बाउको वचन सुन, अनि मात्र तैँले मैले बोलेको वचन तैँले बोल भने। It's so deep, it's so deep, it's so deep. त्यस कारणले गर्दाखेरि तपाईँ पहिले सुन्नुहोस् वचनलाई, अनि सुनेर मनन गर्नुहोस्, अनि मनन गरेर परमप्रभुले बोल्नुहुन्छ, कसरी उहाँले बोल्नुभएको छ त्यस्तै तरिकाले तपाईँले बोल्नुहोस्। म जेको बारेमा प्रचार गर्नु खोज्छु सबैभन्दा मेरो बाबाको वचन म सुन्छु प्रिय, उहाँको वचन सुन्छु, के भन्दै हुनुहुन्छ उहाँले, के भन्दै हुनुहुन्छ, किनभने हामी एउटै आत्माको हौँ, हामी एउटै आत्माको। अब फेरि पाखण्डीले भन्छ, औ आत्मा त एउटै हुन्छ त, पवित्र आत्मा भन्छ। कसरी my servant Caleb, he has a different spirit, किन उहाँसँग डिफ्रेन्ट आत्मा भन्यो? जब पावलले तिमोथीलाई ऊ नहुँदाखेरि पठायो, पावलले भन्यो कि तिमोथीसँग पनि मेरो जस्तै आत्मा थिएन र। आत्मिक छोराहरूले छोरीहरूले सधैँ आत्मिक बाउको आत्मालाई बोकेको हुन्छ। सुन्नुभयो, आत्मिक बाउको आत्मालाई बोकेको हुन्छ। जस्तो एलियाको आत्मा एलिसाले बोकेको थियो। अब यो आत्मा बोक्नु भन्नु बित्तिकै त्यो व्यक्तिको आत्मा बोकेर चाहिँ ऊ चाहिँ खाली भन्नु होइन, फेरि मूर्ख हो यो कुरा। फेरि उसको आत्मा बोकेको भनेको चाहिँ उसको अनुग्रहलाई बोकेको। पावलको अनुपस्थितिमा उसको छोराहरूले उसको नेतृत्व गर्थ्यो। जस्तो पावल थियो, पावलले भनेको छ कोरिन्थीको पुस्तकमा, म तिमीहरूको माझमा आउन सकिनँ, मैले तर तितसलाई पठाएको छु कि तितसले मेरो बारेमा सबै कुरो तिमीलाई बताइदिनेछ। म जस्तो छु तितस त्यस्तै छ, ममा जस्तो अनुग्रह छ तितसमा त्यस्तै अनुग्रह छ। आज मैले प्रार्थना गर्दाखेरि मान्छेहरू किन छुटकारा हुन्छ? मेरो आत्मिक बाउको आत्मा ममा छ, किनभने त्यो अनुग्रह परमप्रभुले मलाई लगाइदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मेरो आत्मा तपाईँसँग छ प्रिय। मैले जस्तो बोल्छु नि कोही बेला ट्युन त्यस्तै निस्किन्छ, त्यो फेरि नसम्झिनुहोस् कपी गऱ्यो भनेर। मेरो आत्मा तपाईँमा भएको। म वचन बोल्छु, मलाई क्रिटिसाइज गर्छ मान्छेले, ओइ के हो पास्टर तामाङको क्याट कपी पो छ होला क्या मान्छेले भन्छ, म खुसी हुन्छु, धन्न अरूको नाम जोड्दैन मलाई। मेरो बाउले जस्तो बोल्छ म त्यस्तै बोल्छु कोही बेला। हो किन भन्नुहोस् त? किन? I have his spirit, उहाँको आत्मा मसँग छ प्रिय। फेरि आत्मा भन्ने बित्तिकै मैले अघि भने अनुग्रह हो नि, फेरि अनुग्रह, फेरि सेभिङ ग्रेसले बुझ्दैन उद्धारको अनुग्रह कसरी बोक्छ भन्छ। त्यो फेरि त्यो सर्व के अरे स्पिरिट अफ अन्डरस्ट्यान्डिङ खुलेको छैन उसको। फेरि अबको दिनमा हेर्नुहोस् न, हाम्रो कोही टिमहरूले अगमबाडी माथिबाट गर्छ। यिनीहरूले हात राख्दाखेरि मान्छेहरू यति अभिषेकमा फ्लो हुन्छ, यिनीहरूले बोल्दाखेरि फट फट मान्छेहरू परिवर्तन हुन्छ। त्यो ग्रेस छ कि प्रिय, त्यो ग्रेस छ, त्यो हामीले बुझ्नुपर्छ। सबमिसन हुने व्यक्तिले मात्र बुझ्छ, नत्र त घमण्डीलाई त केही कुरा चाहिँदैन। ख्रिस्टको आत्मा भए पुग्छ, ख्रिस्टलाई पछ्याए भए पुग्छ, ख्रिस्ट भए पुग्छ, हो पुग्छ प्रिय। तर प्रभु पावलले भनेको छ, follow me as I follow the example of Christ. पावलले भनेन ख्रिस्टलाई पछ्याउ भनेन, ख्रिस्टको अनुकरण गर भनेन, मेरो अनुकरण गर। 8-9 खेप तपाईँले बाइबलमा पाउनुहुन्छ। हामी हुर्किने क्रममा छौँ, हामी ख्रिस्टलाई ठाडै देख्दैनौँ, तर आत्मिक बुवासँग ख्रिस्ट तपाईँले देख्नुहुन्छ। जब तपाईँ आस्ते आस्ते आत्मामा बढ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ प्रिय, तपाईँलाई थाहा हुन्छ यो कुराहरू। लेखो थारामास्ते accountability, transparency, openness and honesty. Next, हामी जवाफदेही हुनुपर्छ, ओपननेस, हामी खुल्लम खुल्ला, ट्रान्सपेरेन्सी, पारदर्शी हुनुपर्छ एन्ड अनेस्टी हुनुपर्छ। हामी मलाई ढाँट्ने व्यक्ति एक नम्बर मन पर्दैन, त्यो आत्मा तपाईँसँग छ भने निकाल्नुहोस्।
जे छ सत्य त्यो बोल्नुहोस्। मलाई लम्बै चौडै कुरा गरेको मन पर्दैन, जे छ बोल्नुहोस्। मेरो मम्मीले भन्छ यो त बोल्नै जान्दैन हो, ब्लाङ्गै बोली पठाउँछ भन्छ। मलाई त्यो आउँदै आउँदैन कि यस्तो अनि कि ड्वाङै बोल्ने, हुन्टा भने हुन्टाङ, नहुन्टा भने नहुन्टाङ नहुन्टाङ। मेरो दिमागले भन्छ पहिले मार्दाखेरि त्यसो भन्दै कि हुन्टाङ भने हुन्टाङ, नहुन्टाङ भने नहुन्टाङ नहुन्टाङ, बडाङ्गै बोलिदिन्छु। एकजना पास्टरको श्रीमतीलाई ए श्रीमान ए पास्टरलाई पनि मैले भनेको छु, तपाईँको श्रीमतीलाई त भुँडी बोक्नु भएछ नि भनेको छु। त्यो त भन्नु त सुहाउँदैन, त्यो अलिक भएन होइन, के अरे गर्भवती हुनुभएछ अब सुहाउँथ्यो नि, तर यी कोही बेला त्यस्तै भयो बोलिहालेछु। तर हामी हाम्रो बोलीमा हामी शुद्ध छैनौँ। कोही बेला हामी मिस्टेक गर्छौँ, तर मिस्टेक गरे तापनि क्षमा दिनुपर्छ। आमेन। ट्रान्सपेरेन्सी, श्रीमान श्रीमतीको सम्बन्ध खुल्ला हुनुपर्छ। तपाईँको पासवर्ड उहाँलाई थाहा हुनुपर्छ, उहाँको पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ। ब्याङ्क एकाउन्ट यो तपाईँको, म आलु ल्याउँछु तपाईँ खोर्सानी किन्नुहोस्, त्यो हुनु हुँदैन। ट्रान्सपेरेन्ट हुनुपर्छ, करारमा ट्रान्सपेरेन्ट हुनुपर्छ। सिसा जस्तो देखिनुपर्छ प्रिय, सिसा जस्तो जे छ तपाईँमा त्यो देखिनुपर्छ। घरमा चाहिँ साग खायो, बाहिर सेकुवाको धमास दिनु हुँदैन प्रिय। Don't hide it. केही कुरा हाइड नगर्नुहोस्। यदि ममा गल्ती छ भने कम टु मी, डाइरेक्ट ममा आउनुहोस् र भन्नुहोस् यो हुँदैछ है, I accept it. Openness, freely हुनुहोस्। समटाइम हाम्रो जवानहरूलाई काउकुती लाग्दो होला, कुचु कुचु लाग्दो होला, कम एन्ड मलाई भन्नुहोस्, मलाई यस्तो बारेमा यस्तो भयो, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् न, I can lay hand, म प्रार्थना गरिदिन्छु छुटकाराको लागि। जस्ट शरम नमान्नुहोस्, छाडा कुराहरू सोचेर आयो फेरि होली होली भन्ने बिग्रिरहेको हुन्छ नि, फेरि कतातिर गोली भइरहेको हुन्छ। कम म भएकोमा आउनुहोस्। श्रीमान श्रीमती ठङठुङ पर्यो, अरूलाई नभन्नुहोस्, कम टु मी। म नि एउटा कुरा नभन्नु भनेको कुरा मेरो बुढीलाई म भन्दिनँ, सेक्रेट राख्छु म, कसलाई भन्दिनँ प्रिया, मेरो कसलाई भन्दिनँ, म एक्लै राख्छु। तपाईँको सेक्रेट कुरा छ भने मलाई आएर भन्नुहोस्, नलुकाउनुहोस्। म पवित्र, म धन नभन्नुहोस्, म राम्रो छु, I well, नभन्नुहोस्, कम मसँग आउनुहोस्। त्यो ओपननेस हो। तपाईँको लागि म प्रार्थना गरिदिन्छु। घरबाट तिर्नु सक्नु भएन, टपट्टि न म भएकोमा आउनुहोस्, म तिर्दिन्छु प्रिय। फेरि सबैले काम छोडेर ए हाम्रो उहाँले त घरबाट तिर्न सक्नु फेरि हुँदैन, काम नगर्नेले माग नखाओस्। आमेन। कमिलाबाट सिक, अल्छे हो भन्छ बाइबलले। ए कमिलाबाट हामी सिक्छौँ भने हाम्रो परिश्रम गर्ने, यहाँ हाम्रो परिश्रम गर्ने सबै परिश्रम गर्ने छ, सिकौँ न। आमेन, सिकौँ न। जब पाउनु भएको छैन ल आउनुहोस्, अभिषेक छ, ढोका खोल्ने परमप्रभुले साँचो यहाँ लगाइदिनु भएको छ, यत्रो साँचो छ, खोलिदिन्छु। किनभने सेमडानलाई परमप्रभुले बुबाको रूपमा चुन्नु भएको थियो, गोठालाको मात्र होइन, अगुवाको मात्र होइन। तर सेबान ऊ बुबा भएन, तर ऊ चाहिँ निष्ठुरी भयो। अनि त्यसकारण एल्याकिमलाई परमप्रभुले त्यसको साँचो लिएर राखिदिनु भयो। अनि परमप्रभुले भन्नुभयो यशायाह 22:22 तेरो काँधमा मैले साँचो राखेको छु, तैँले जे खोल्छस् त्यो मानिसले बन्द गर्न सक्दैन, तैँले जे बन्द गर्छस् मानिसले खोल्न सक्दैन। परमप्रभुले चाबी राखिदिएको हुन्छ प्रिय। युद्धभूमिमा परमप्रभुले मलाई पठाउनु भएको छ, दुईटा बुलेट दिएर होइन प्रिय, दुईटा बुलेट होइन प्रिय, स्वर्गको सारा शक्ति दिएर पठाउनु भएको छ। त्यो ग्रेस छ प्रिय। म आफै भएको होइन, तर उहाँको अनुग्रहले, उहाँको अनुग्रह ममा लगाइदिनु भएको छ। हामीलाई कनान देशमा पुर्याउनुको लागि धेरै चाहिँदैन प्रिय, कालेब र येशू भए पुग्छ प्रिय, पुग्छ प्रिय। Next, laying down our lives for brethren. हाम्रो जीवन हाम्रो प्रियको लागि अर्पण गर्नुपर्छ। प्रेम अर्पण हो प्रिय, प्रेम अर्पण हो।
प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 15:12 मैले जस्तो प्रेम गर जसरी मैले आफ्नो प्राण अर्पण गरेको छु। बलिदान हो प्रेम प्रिय, बलिदान। हाम्रो प्रियजनको लागि हामीले आफ्नो शरीरलाई अर्पण गर्नुपर्छ। हाम्रो मनीष छोराको कामको लागि उसको साथीहरूले निन्द्रा अर्पण गर्यो प्रिय, निन्द्रा। उनीहरूले भन्छ नसुतेको कति भइसक्यो, जागा बसिरहेको छ। उनीहरूले निन्द्रा अर्पण गर्यो, समय अर्पण गर्यो, उनीहरूको गाडी अर्पण गर्यो। हाम्रो जीवन त्यस्तो हुनुपर्छ। हाम्रो जीवन स्वार्थी हुनु हुँदैन प्रिय, तर हाम्रो जीवन चाहिँ खोला जस्तो हुनुपर्छ। खोला बग्छ तर त्यसले आफै पानी पिउँदैन, अरूलाई पियाउँछ। तपाईँले जीवन नि बाँचेर नबस्नुहोस्। बाँच्नु भनेको थाहा छ? खायो, काममा गयो, आयो, हग्यो, खायो, आयो, काममा गयो, हग्यो, त्यो बाँचेको। तर जीवन जिउनुपर्छ अरूको निम्ति। ख्रिस्टले जीवन बाँच्नु भएन, ख्रिस्टले अरूको निम्ति जीवन जिउनु भयो। हामीले जीवन जिउनुपर्छ। प्रेम यहीँबाट थाहा हुन्छ प्रिय। जब समय आउँछ अनि थाहा हुन्छ कस्तो प्रेम गरेको रहेछ, छली प्रेम हो कि साँचो प्रेम गरेको रहेछ। हामीले साँचो गर्नुपर्छ। अनि यदि प्रभु येशूले फेरि भन्नुभएको छ, यदि तिमीहरूसँग धन सम्पत्ति छ तर खाँचोमा परेको भाइलाई तिमीले सहायता गरेनौ भने तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु सक्दैनौ। किनभने प्रेम कार्यबाट चिनिन्छ भन्छ। तिमीहरूको बोली र विचारमा मात्रै प्रेम होइन, हातले गर भन्छ। सुन्नुभयो? हातले गर। कसैलाई अभाव छ नि दिनुहोस् प्रिय, परमप्रभुले तपाईँलाई दिनुहुन्छ। परमप्रभु अधर्मी हुनुहुन्न, तपाईँको असल कर्म उहाँले बिर्सिनुहुन्न प्रिय, उहाँले सम्झिनुहुन्छ। आफ्नो हातहरू बढाउनुहोस्। कोही व्यक्तिलाई अभाव भइरहेको छ रुपियाँ पैसाको, म तपाईँलाई प्रार्थना गरिदिन्छु, तपाईँको प्रार्थना चाहिएको छैन उसलाई, तपाईँको पैसा चाहिएको छ। हात बढाउनुहोस्, पैसाको हातहरू बढाउनुहोस्। हामी धेरै दिने विश्वासी हुनुपर्छ। आमेन। दिने विश्वासी हौँ प्रिय, हामी दिने विश्वासी। ख्रिस्टले आफ्नो शरीरलाई मूल्यको ठान्नु भएन, तर हामीलाई देखेर उहाँको प्रेमको कारणले गर्दा उहाँले हाम्रो लागि जीवन अर्पण गर्नुभयो। सो हामीले यो सिकौँ। एउटा भनाइ छ, hands that are helps are better than lips that we pray भन्छ। हामीले मुखले प्रार्थना गरेको भन्दा हातले लगाएको उत्तम छ। पास्टर केशवलाई चर्चको जग्गा किनिरहेको छ, चर्च बनाइरहेको छ। सहायताको लागि एकजना पास्टरलाई भनेको रहेछ, अमेरिकाको पास्टर, उसले सधैँ भन्ने नि I am praying for you, कमेन्टमा पनि I am praying for you. एकचोटि त भोइस एसएमएस पठाएछ, के हो I am praying for you? I am praying चाहिएन, तपाईँको प्रार्थना चाहिएन, तपाईँको पैसा चाहियो, पैसा भन्यो। Sometimes we don't need your prayer, प्रिय, चाहिँदैन। We need your finance. हामीलाई फाइनेन्स चाहिन्छ। भोलिको दिनमा मेरो मम्मीलाई हाम्रो मण्डलीमा अब अलिक चाँडो मर्ने भनेको त हाम्रो बोजू रहेछ भने मैले है के भनेको, किनभने अलिक उमेर खाएको छ। हामीलाई गाह्रो पर्दैन, हामी धेरै परिवार छ, सबैले अलिअलि रकम उठ्यो भने हामीलाई 5000 त्यत्तिकै सजिलै निक्लिन्छ। उहाँलाई गाडेर पुरेर हामी उयो गर्नु लोखो ठाडा मान्छेले केटेले तपाईँलाई पनि हामी फाल्दैनौँ, मरेपछि गाड्छौँ गाड्छ रिक्का ठाला, तर हामी अहिले मर्दैन। आमेन। हामी त्यसरी फ्यामिली भयो भने अरूको लागि हामीले ज्यान दिन सक्यो भने प्रिय, हामीलाई बाँच्नु धेरै सजिलो हुन्छ। हामी स्वार्थी जीवन नजिउँ, इन्डिपेन्डेन्ट, म मेरो मलाई। क्यानी भनेको एकजना फार्मर थियो अरे उनीहरूको गाउँमा, उसले यसरी प्रार्थना गर्थ्यो अरे किसानले, Lord bless me and bless my wife, my son John, his wife, us four, no more भन्थ्यो अरे। मलाई आशिष दिनुहोस्, मेरो बुढीलाई आशिष दिनुहोस्, अनि मेरो छोरा जोनलाई आशिष दिनुहोस्, अनि उसको श्रीमतीलाई आशिष दिनुहोस्, हामीलाई मात्र अरूलाई होइन भन्थ्यो अरे। Don't live selfish life. Selfish life हामी लिभ जिउनु हुँदैन, तर हामी अरूको लागि जिउनुपर्छ। आमेन। हामी अरूको लागि जिउनुपर्छ। याहू, हालेलुया। त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ, सारा संसारले देख्नेछ। रेखा ठोलो मान्छे या खान्थे रेठो ठो ठो ठो। त्यसलाई चाहिँ एपोस्टोलिक के भन्छ, क्रिस्चियनिटी भन्छ त्यसलाई चाहिँ युनिटी अफ स्पिरिट भन्छ, त्यो आत्माको एकात्मा पनि भन्छ त्यसलाई। अनि अपोस्टोलिक क्रिस्चियनिटी त्यसलाई भन्छ। हामी अपोस्टोलिक क्रिस्चियनिटी हौँ। आमेन। हामी अपोस्टोलिक के रे? अपोस्टोलिक भन्नु सबैले। राम्रो सुन्यो भने हाम्रो मम्मीले आठाठिक भन्दै होला। Apostolic, apostolic. Love, अर्को प्रेम। सबैले भन्नुहोस् प्रेम। प्रेम संसारमा सेलाएर गएको छ। विडम्बना, फेरि मण्डलीमा त्यस्तै सेलाएको छ। हामी मान्छे हो प्रिय, हामीलाई प्रेम चाहिन्छ। यो प्रेमको अनुवाद जसले पनि गर्न सक्छ। तपाईँ जानुहोस्, चाइनामा जानुहोस्, चाइनिज भाषा नबुझे तापनि उनीहरूले तपाईँलाई प्रेम गर्यो भने तपाईँलाई चाल पाउनुहुन्छ, यसले मलाई प्रेम गर्यो भनेर। जनावरलाई पनि तपाईँले प्रेम गर्नुहोस् न, उसले थाहा पाउँछ मलाई प्रेम गर्यो भनेर। तर आज मानिसले प्रेम चाखेको छैन प्रिय। आज परिवारमा, मण्डलीमा प्रेम नभएको कारणले गर्दा, एकले अर्कालाई वास्ता नगरेको कारणले गर्दा मण्डली टुटफुट सुकिरहेको छ। तर प्रेमले हामीले जित्नुपर्छ। कोही व्यक्तिलाई हामीले रिसले जित्दैनौँ, क्रोधले जित्दैनौँ, तर प्रेमले हामी जित्छौँ। आशा, प्रेम अनि विश्वासमा सबैभन्दा उत्तम के हो? प्रेम उत्तम हो। प्रेमलाई हामीले लक्ष्य बनाऊ। हामीसँग छ पहाड हटाउने विश्वास, हामीसँग छ अगमबाडी गर्ने विश्वास, तर त्यसलाई हामी पर राखेर तर हामी प्रेमलाई हामी अगाडि सार्छौँ। होला कोही व्यक्तिलाई प्रार्थना गर्नुहुन्छ होला, तपाईँसँग चङ्गाइको वरदान छ, बिरामी छ होला, निको हुन्छ, तर तपाईँको जीवनमा प्रेम छैन भने हृदयको घाउ डल्लै रहन्छ। प्रेमले मात्र हृदयको घाउलाई सफा गर्छ। शरीरको लागि पवित्र आत्माको वरदानले काम गर्छ। त्यस कारणले गर्दा हामी प्रेमलाई हामीले लक्ष्य बनाउनुपर्छ। सबैले भन्नुहोस् आमेन। हामीसँग प्रेम छैन भने हामी रित्तो हुन्छौँ। यदि तपाईँको शरीर जलाउनलाई दिनुहोस्, तपाईँको सम्पत्ति गरिबहरूलाई बाँडिदिनुहोस्, तर यदि तपाईँसँग प्रेम छैन भने तपाईँ केही पनि होइन प्रिय। त्यस कारणले गर्दा प्रेरित विश्वासी हामी प्रेममा चलिराख्नुपर्छ। आमेन। प्रेममा हामी चलिराख्नुपर्छ, हामी प्रेममा हामी हिँड्नुपर्छ प्रिय। त्यो प्रेम चाहिँ झुटो प्रेम होइन, साँचो प्रेम। आमेन। साँचो प्रेम। यदि हामी देखेको भाइलाई प्रेम गर्दैनौँ भने हामी नदेखेको परमेश्वरलाई हामी प्रेम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी प्रेममा चल्नुपर्छ। अर्को, नो डेमोक्रेसी बट कम्युनिटी। सबैले भन्नुहोस्, लोकतन्त्र होइन। फेरि भन्नुहोस् न, लोकतन्त्र होइन, तर समुदाय, समुदाय, कम्युनिटी भन्छ। अब यो संसार चल्न सक्छ ल लोकतन्त्रले, तर एपोस्टोलिक विश्वासी चाहिँ लोकतन्त्रले चल्दैन। यिनीहरू चाहिँ एउटा समुदायले चल्दछ, कम्युनिटीले चल्दछ। रोखो ठाला मान्छे समुदायले चलेको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र भावना हाम्रो जीवनबाट निकाल्नुपर्छ। लोकतन्त्रमा जिउने मान्छेले आफ्नो अधिकारलाई धेरै खोज्छ। खोइ म, खोइ म, म खोइ, मेरो नाम किन आएन, म खोइ, अधिकारलाई धेरै खोज्छ। तर हामी आफ्नो अधिकारलाई हामीले भुलेर, आफ्नो अधिकारलाई हामीले भुलेर ख्रिस्टमा पाएको अधिकार हामीले के हो त्यो हामीले महसुस गर्नुपर्छ। अनि एउटा कुरा प्राय क्रिस्चियनमा पनि अहिले यस्तो आएको छ अरे, नारी पुरुष बराबर, नारी पुरुष बराबर भनेर त्यो संसारको कुराहरू ल्याउँछ अरे। तर सुन्नुहोस्, पापीको मार्गमा हामी खडा हुनु हुँदैन, उनीहरूको बुद्धि वचनलाई हामी चल्नु हुँदैन। परमप्रभुको प्रिन्सिपल के राखेको छ त्यसमा हामी चल्नुपर्छ। नसोच्नुहोस् आमा हो, स्त्री हो, तपाईँलाई तपाईँको श्रीमानले एब्युज गर्छ, शोषण गर्छ, हेप्छ, किनभने ऊ ठुलो हुन्छ होला। होइन, तपाईँले कहिले झुकेर मलाई आशिष गर्नुहोस् भनेर झुक्नु भएको छ? श्रीमती हो, आफ्नो श्रीमानसँग कहिले झुक्नु भएको छ? श्रीमानसँग आशिष हुन्छ, ऊ घरको शिर हो, उसले आशिष बोकेको हुन्छ। तपाईँले सिक्नुहोस्, शिर झुकाएर आशिष थाप्नुहोस्। नसोच्नुहोस् म त ऊभन्दा सानो भएँ, होचो भएँ भनेर अब मलाई लात्तीले हान्ने पर्यो, मलाई होइन। प्रिय, जो आत्मिक बलको अधीनतामा बसेको छ नि, आफ्नो पत्नीलाई नि यति धेरै प्रेम गर्छ प्रिय, यति धेरै प्रेम गर्छ।
तपाईँले कति धेरै प्रेम गर्नुहुन्छ हो किन भन्नुहोस् त आफ्नो श्रीमतीलाई? तपाईँले कतिको धेरै गर्नुहुन्छ है? अब त भयो, यो कस्तो प्रेम कस्तो प्रेम भनिरहेको हुन्छ। श्रीमतीहरू पर्छ, सबैले भन्नुहोस् आमेन। सिक्ने हृदय हुनुपर्छ। परमप्रभुको निम्ति हृदयलाई सधैँ भोको बनाउनुहोस्। परमप्रभुको वचनको निम्ति सधैँ तिर्खाउनुहोस् प्रिय। जो भोकाउँछ, जो तिर्खाउँछ नि, परमप्रभुले आफैले तृप्त गर्नुहुन्छ। कहाँबाट तपाईँले युट्युबमा वचन भेट्नुहुन्छ? कहाँबाट तपाईँलाई आशिष हुने वचन तपाईँले पाउनुहुन्छ? कहाँबाट पास्टर बुवाको वचनले तपाईँ आशिष हुन्छ? मेरो जीवनमा म सधैँ सिक्ने क्रममा छु प्रिय। म कहिल्यै भन्दिनँ I am almost done, मलाई सिद्धि म भन्दिनँ, तर मेरो आत्मिक बुवादेखि म धेरै कुराहरू सिक्छु प्रिय। एउटा कुरा परमप्रभुले मलाई भन्नुभएको म छक्कै परेँ आफै, म तपाईँलाई भन्छु। मलाई परमप्रभुले एउटा कुरा भन्नुभयो, छोरा म तँसँग बोल्छु, तर म तँसँग बोले तापनि तेरो आत्मिक बाउको वचन सुन, अनि मात्रै मैले बोलेको तैँले भन भन्नुभयो। अनि किन भनेको त, जब तैँले म बोल्छु, तँ अरूसँग बोल्दाखेरि भन्दाखेरि तैँले अलिकति ट्विस्ट गर्छस्, त्यो भएर आत्मिक बाउको वचन विरुद्ध हुन्छ। त्यस कारणले पहिले बाउको वचन सुन, अनि मात्र तैँले मैले बोलेको वचन तैँले बोल भने। It's so deep, it's so deep, it's so deep. त्यस कारणले गर्दाखेरि तपाईँ पहिले सुन्नुहोस् वचनलाई, अनि सुनेर मनन गर्नुहोस्, अनि मनन गरेर परमप्रभुले बोल्नुहुन्छ, कसरी उहाँले बोल्नुभएको छ त्यस्तै तरिकाले तपाईँले बोल्नुहोस्। म जेको बारेमा प्रचार गर्नु खोज्छु सबैभन्दा मेरो बाबाको वचन म सुन्छु प्रिय, उहाँको वचन सुन्छु, के भन्दै हुनुहुन्छ उहाँले, के भन्दै हुनुहुन्छ, किनभने हामी एउटै आत्माको हौँ, हामी एउटै आत्माको। अब फेरि पाखण्डीले भन्छ, औ आत्मा त एउटै हुन्छ त, पवित्र आत्मा भन्छ। कसरी my servant Caleb, he has a different spirit, किन उहाँसँग डिफ्रेन्ट आत्मा भन्यो? जब पावलले तिमोथीलाई ऊ नहुँदाखेरि पठायो, पावलले भन्यो कि तिमोथीसँग पनि मेरो जस्तै आत्मा थिएन र। आत्मिक छोराहरूले छोरीहरूले सधैँ आत्मिक बाउको आत्मालाई बोकेको हुन्छ। सुन्नुभयो, आत्मिक बाउको आत्मालाई बोकेको हुन्छ। जस्तो एलियाको आत्मा एलिसाले बोकेको थियो। अब यो आत्मा बोक्नु भन्नु बित्तिकै त्यो व्यक्तिको आत्मा बोकेर चाहिँ ऊ चाहिँ खाली भन्नु होइन, फेरि मूर्ख हो यो कुरा। फेरि उसको आत्मा बोकेको भनेको चाहिँ उसको अनुग्रहलाई बोकेको हो। पावलको अनुपस्थितिमा उसको छोराहरूले उसको नेतृत्व गर्थ्यो। जस्तो पावल थियो, पावलले भनेको छ कोरिन्थीको पुस्तकमा, म तिमीहरूको माझमा आउन सकिनँ, मैले तर तितसलाई पठाएको छु कि तितसले मेरो बारेमा सबै कुरो तिमीलाई बताइदिनेछ। म जस्तो छु तितस त्यस्तै छ, ममा जस्तो अनुग्रह छ तितसमा त्यस्तै अनुग्रह छ। आज मैले प्रार्थना गर्दाखेरि मान्छेहरू किन छुटकारा हुन्छ? मेरो आत्मिक बाउको आत्मा ममा छ, किनभने त्यो अनुग्रह परमप्रभुले मलाई लगाइदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मेरो आत्मा तपाईँसँग छ प्रिय। मैले जस्तो बोल्छु नि कोही बेला ट्युन त्यस्तै निस्किन्छ, त्यो फेरि नसम्झिनुहोस् कपी गरेँ भनेर। मेरो आत्मा तपाईँमा भएको। म वचन बोल्छु, मलाई क्रिटिसाइज गर्छ मान्छेले, ओइ के हो पास्टर तामाङको क्याट कपी पो छ त क्या मान्छेले भन्छ। म खुसी हुन्छु, धन्न अरूको नाम जोड्दैन मलाई। मेरो बाउले जस्तो बोल्छ म त्यस्तै बोल्छु कोही बेला। हो किन भन्नुहोस् त? किन I have his spirit, उहाँको आत्मा मसँग छ प्रिय। फेरि आत्मा भन्ने बित्तिकै मैले अघि भने अनुग्रह हो नि, फेरि अनुग्रह, फेरि सेभिङ ग्रेसले बुझ्दैन, उद्धारको अनुग्रह कसरी बोक्छ भन्छ। त्यो फेरि त्यो सर्व के अरे स्पिरिट अफ अन्डरस्ट्यान्डिङ खुलेको छैन उसको। फेरि अबको दिनमा हेर्नुहोस् न, हाम्रो कोयर टिमहरूले अगमबाडी माथिबाट गर्छ। यिनीहरूले हात राख्दाखेरि मान्छेहरू यति अभिषेकमा फ्लो हुन्छ, यिनीहरूले बोल्दाखेरि फट फट मान्छेहरू परिवर्तन हुन्छ। त्यो ग्रेस छ कि प्रिय, त्यो ग्रेस छ, त्यो हामीले बुझ्नुपर्छ। सबमिसन हुने व्यक्तिले मात्र बुझ्छ, नत्र त घमण्डीलाई त केही कुरा चाहिँदैन। ख्रिस्टको आत्मा भए पुग्छ, ख्रिस्टलाई पछ्याए भए पुग्छ, ख्रिस्ट भए पुग्छ, हो पुग्छ प्रिय। तर प्रभु पावलले भनेको छ, follow me as I follow the example of Christ. पावलले भनेन ख्रिस्टलाई पछ्याउ भनेन, ख्रिस्टको अनुकरण गर भनेन, मेरो अनुकरण गर।
8-9 खेप तपाईँले बाइबलमा पाउनुहुन्छ। हामी हुर्किने क्रममा छौँ, हामी ख्रिस्टलाई ठाडै देख्दैनौँ, तर आत्मिक बुवासँग ख्रिस्ट तपाईँले देख्नुहुन्छ। जब तपाईँ आस्ते आस्ते आत्मामा बढ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ प्रिय, तपाईँलाई थाहा हुन्छ यो कुराहरू। लेखो थारामास्ते accountability, transparency, openness and honesty. Next, हामी जवाफदेही हुनुपर्छ। ओपननेस, हामी खुल्लम खुल्ला, ट्रान्सपेरेन्सी, पारदर्शी हुनुपर्छ एन्ड अनेस्टी हुनुपर्छ। हामी मलाई ढाँट्ने व्यक्ति एक नम्बर मन पर्दैन। त्यो आत्मा तपाईँसँग छ भने निकाल्नुहोस्, जे छ सत्य त्यो बोल्नुहोस्। मलाई लम्बै चौडै कुरा गरेको मन पर्दैन, जे छ बोल्नुहोस्। मेरो मम्मीले भन्छ यो त बोल्नै जान्दैन हो, ब्लाङ्गै बोली पठाउँछ भन्छ। मलाई त्यो आउँदै आउँदैन कि यस्तो अनि कि ट्वाङै बोल्ने, हुन्टा भने हुन्टाङ, नहुन्टा भने नहुन्टाङ नहुन्टाङ। मेरो दिमागले भन्छ पहिले मार्दाखेरि त्यसो भन्दै कि हुन्टाङ भने हुन्टाङ, नहुन्टाङ भने नहुन्टाङ नहुन्टाङ, बडाङ्गै बोलिदिन्छु। एकजना पास्टरको श्रीमतीलाई ए श्रीमान ए पास्टरलाई पनि मैले भनेछु, तपाईँको श्रीमतीलाई त भुँडी बोक्नु भएछ नि भनेछु। त्यो त भन्नु त सुहाउँदैन, त्यो अलिक भएन होइन, के अरे गर्भवती हुनुभएछ अब सुहाउँथ्यो नि, तर यी कोही बेला त्यस्तै भएर बोलिहालेछु। तर हामी हाम्रो बोलीमा हामी शुद्ध छैनौँ, कोही बेला हामी मिस्टेक गर्छौँ, तर मिस्टेक गरे तापनि क्षमा दिनुपर्छ। आमेन। ट्रान्सपेरेन्सी, श्रीमान श्रीमतीको सम्बन्ध खुल्ला हुनुपर्छ। तपाईँको पासवर्ड उहाँलाई थाहा हुनुपर्छ, उहाँको पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ। ब्याङ्क एकाउन्ट यो तपाईँको, म आलु ल्याउँछु तपाईँ खोर्सानी किन्नुहोस्, त्यो हुनु हुँदैन। ट्रान्सपेरेन्ट हुनुपर्छ, करारमा ट्रान्सपेरेन्ट हुनुपर्छ। सिसा जस्तो देखिनुपर्छ प्रिय, सिसा जस्तो जे छ तपाईँमा त्यो देखिनुपर्छ। घरमा चाहिँ साग खायो, बाहिर सेकुवाको धमास दिनु हुँदैन प्रिय। Don't hide it. केही कुरा हाइड नगर्नुहोस्। यदि ममा गल्ती छ भने कम टु मी, डाइरेक्ट ममा आउनुहोस् र भन्नुहोस् यो हुँदैछ है, I accept it. Openness, freely हुनुहोस्। समटाइम हाम्रो जवानहरूलाई काउकुती लाग्दो होला, कुचु कुचु लाग्दो होला, कम एन्ड मलाई भन्नुहोस्, मलाई यस्तो बारेमा यस्तो भयो, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् न, I can lay hand, म प्रार्थना गरिदिन्छु छुटकाराको लागि। जस्ट शरम नमान्नुहोस्, छाडा कुराहरू सोचेर आयो फेरि होली होली भन्ने बिग्रिरहेको हुन्छ नि, फेरि कतातिर गोली भइरहेको हुन्छ। कम म भएकोमा आउनुहोस्। श्रीमान श्रीमती ठङठुङ पर्यो, अरूलाई नभन्नुहोस्, कम टु मी। म नि एउटा कुरा नभन्नु भनेको कुरा मेरो बुढीलाई म भन्दिनँ, सेक्रेट राख्छु म, कसलाई भन्दिनँ प्रिया, मेरो कसलाई भन्दिनँ, म एक्लै राख्छु। तपाईँको सेक्रेट कुरा छ भने मलाई आएर भन्नुहोस्, नलुकाउनुहोस्। म पवित्र, म नभन्नुहोस्, म राम्रो छु, I am well, नभन्नुहोस्, कम मसँग आउनुहोस्। त्यो ओपननेस हो। तपाईँको लागि म प्रार्थना गरिदिन्छु। घरबाट तिर्नु सक्नु भएन तटपट्टि न, म भएकोमा आउनुहोस्, म तिर्दिन्छु प्रिय। फेरि सबैले काम छोडेर ए हाम्रो उहाँले त घरबाट तिर्न सक्नु फेरि हुँदैन, काम नगर्नेले माग नखाओस्। आमेन। कमिलाबाट सिक, अल्छे हो भन्छ बाइबलले। ए कमिलाबाट हामी सिक्छौँ भने हाम्रो परिश्रम गर्ने, यहाँ हाम्रो परिश्रम गर्ने सबै परिश्रम गर्ने छ, सिकौँ न। आमेन, सिकौँ न। जब पाउनु भएको छैन ल आउनुहोस्, अभिषेक छ, ढोका खोल्ने परमप्रभुले साँचो यहाँ लगाइदिनु भएको छ, यत्रो साँचो छ, खोलिदिन्छु। किनभने सेमदानलाई परमप्रभुले बुबाको रूपमा चुन्नु भएको थियो, गोठालाको मात्र होइन, अगुवाको मात्र होइन। तर सेबान ऊ बुबा भएन, तर ऊ चाहिँ निष्ठुरी भयो। अनि त्यसकारण एल्याकिमलाई परमप्रभुले त्यसको साँचो लिएर राखिदिनु भयो। अनि परमप्रभुले भन्नुभयो यशायाह 22:22 तेरो काँधमा मैले साँचो राखेको छु, तैँले जे खोल्छस् त्यो मानिसले बन्द गर्न सक्दैन, तैँले जे बन्द गर्छस् मानिसले खोल्न सक्दैन। परमप्रभुले चाबी राखिदिएको हुन्छ प्रिय।
युद्धभूमिमा परमप्रभुले मलाई पठाउनु भएको छ, दुईटा बुलेट दिएर होइन प्रिय, दुईटा बुलेट होइन प्रिय, स्वर्गको सारा शक्ति दिएर पठाउनु भएको छ। त्यो ग्रेस छ प्रिय। म आफै भएको होइन, तर उहाँको अनुग्रहले, उहाँको अनुग्रह ममा लगाइदिनु भएको छ। हामीलाई कनान देशमा पुर्याउनुको लागि धेरै चाहिँदैन प्रिय, कालेब र येशू भई पुग्छ प्रिय, पुग्छ प्रिय। Next, laying down our lives for brethren. हाम्रो जीवन हाम्रो प्रियको लागि अर्पण गर्नुपर्छ। प्रेम अर्पण हो प्रिय, प्रेम अर्पण हो। प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 15:12 मैले जस्तो प्रेम गर जसरी मैले आफ्नो प्राण अर्पण गरेको छु। बलिदान हो प्रेम प्रिय, बलिदान हो। हाम्रो प्रियजनको लागि हामीले आफ्नो शरीरलाई अर्पण गर्नुपर्छ। हाम्रो मनिष छोराको कामको लागि उसको साथीहरूले निन्द्रा अर्पण गर्यो प्रिय, निन्द्रा। उनीहरूले भन्छ नसुतेको कति भइसक्यो, जागा बसिरहेको छ। उनीहरूले निन्द्रा अर्पण गर्यो, समय अर्पण गर्यो, उनीहरूको गाडी अर्पण गर्यो। हाम्रो जीवन त्यस्तो हुनुपर्छ। हाम्रो जीवन स्वार्थी हुनु हुँदैन प्रिय, तर हाम्रो जीवन चाहिँ खोला जस्तो हुनुपर्छ। खोला बग्छ तर त्यसले आफै पानी पिउँदैन, अरूलाई पियाउँछ। तपाईँले जीवन नि बाँचेर नबस्नुहोस्। बाँच्नु भनेको थाहा छ? खायो, काममा गयो, आयो, हग्यो, खायो, आयो, काममा गयो, हग्यो, त्यो बाँचेको। तर जीवन जिउनुपर्छ अरूको निम्ति। ख्रिस्टले जीवन बाँच्नु भएन, ख्रिस्टले अरूको निम्ति जीवन जिउनु भयो। हामीले जीवन जिउनुपर्छ। प्रेम यहीँबाट थाहा हुन्छ प्रिय। जब समय आउँछ अनि थाहा हुन्छ कस्तो प्रेम गरेको रहेछ, छली प्रेम हो कि साँचो प्रेम गरेको रहेछ। हामीले साँचो गर्नुपर्छ। अनि यदि प्रभु येशूले फेरि भन्नुभएको छ, यदि तिमीहरूसँग धन सम्पत्ति छ तर खाँचोमा परेको भाइलाई तिमीले सहायता गरेनौ भने तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु सक्दैनौ। किनभने प्रेम कार्यबाट चिनिन्छ भन्छ। तिमीहरूको बोली र विचारमा मात्रै प्रेम होइन, हातले गर भन्छ। सुन्नुभयो? हातले गर। कसैलाई अभाव छ नि दिनुहोस् प्रिय, परमप्रभुले तपाईँलाई दिनुहुन्छ। परमप्रभु अधर्मी हुनुहुन्न, तपाईँको असल कर्म उहाँले बिर्सिनुहुन्न प्रिय, उहाँले सम्झिनुहुन्छ। आफ्नो हातहरू बढाउनुहोस्। कोही व्यक्तिलाई अभाव भइरहेको छ रुपियाँ पैसाको, म तपाईँलाई प्रार्थना गरिदिन्छु है, तपाईँको प्रार्थना चाहिएको छैन उसलाई, तपाईँको पैसा चाहिएको छ। हात बढाउनुहोस्, पैसाको हातहरू बढाउनुहोस्। हामी धेरै दिने विश्वासी हुनुपर्छ। आमेन। दिने विश्वासी हौँ प्रिय, हामी दिने विश्वासी। ख्रिस्टले आफ्नो शरीरलाई मूल्यको ठान्नु भएन, तर हामीलाई देखेर उहाँको प्रेमको कारणले गर्दा उहाँले हाम्रो लागि जीवन अर्पण गर्नुभयो। सो हामीले यो सिकौँ। एउटा भनाइ छ, hands that are helps are better than lips that we pray भन्छ। हामीले मुखले प्रार्थना गरेको भन्दा हातले लगाएको उत्तम छ। पास्टर केशवलाई चर्चको जग्गा किनिरहेको छ, चर्च बनाइरहेको छ, सहायताको लागि एकजना पास्टरलाई भनेको रहेछ, अमेरिकाको पास्टर, उसले सधैँ भन्ने नि I am praying for you, कमेन्टमा पनि I am praying for you. एकचोटि त भोइस एसएमएस पठाएछ, के हो I am praying for you? I am praying चाहिएन, तपाईँको प्रार्थना चाहिएन, तपाईँको पैसा चाहियो, पैसा भन्यो। Sometimes we don't need your prayer, प्रिय, चाहिँदैन। We need your finance. हामीलाई फाइनेन्स चाहिन्छ। भोलिको दिनमा मेरो मम्मीलाई हाम्रो मण्डलीमा अब अलिक चाँडो मर्ने भनेको त हाम्रो बोजू रहेछ भने मैले, है के भनेको, किनभने अलिक उमेर खाएको छ। हामीलाई गाह्रो पर्दैन, हामी धेरै परिवार छ, सबैले अलिअलि रकम उठ्यो भने हामीलाई 5000 त्यत्तिकै सजिलै निक्लिन्छ। उहाँलाई गाडेर पुरेर हामी उयो गर्नु लोखो ठारा ठेले के ठेले, तपाईँलाई पनि हामी फाल्दैनौँ, मरेपछि गाड्छ गाड्छ रिक्का टाला, तर हामी अहिले मर्दैन। आमेन। हामी त्यसरी फ्यामिली भयो भने, अरूको लागि हामीले ज्यान दिन सक्यो भने प्रिय, हामीलाई बाँच्नु धेरै सजिलो हुन्छ। हामी स्वार्थी जीवन नजिउँ, इन्डिपेन्डेन्ट, म मेरो मलाई केनेथ हेगिनले भनेको एकजना फार्मर थियो अरे उनीहरूको गाउँमा, उसले यसरी प्रार्थना गर्थ्यो अरे किसानले, Lord bless me and bless my wife, my son John, his wife, us four no more भन्थ्यो अरे। मलाई आशिष दिनुहोस्, मेरो बुढीलाई आशिष दिनुहोस्, अनि मेरो छोरा जोनलाई आशिष दिनुहोस्, अनि उसको श्रीमतीलाई आशिष दिनुहोस्, हामीलाई मात्र अरूलाई होइन भन्थ्यो अरे। Don't live selfish life. Selfish life हामी लिभ जिउनु हुँदैन, तर हामी अरूको लागि जिउनुपर्छ। आमेन। हामी अरूको लागि जिउनुपर्छ। याहू, हालेलुया। त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ, सारा संसारले देख्नेछ। रेखा थोलो मान्छे या खान्थे रेठो ठो ठो ठो। त्यसलाई चाहिँ एपोस्टोलिक के भन्छ, क्रिस्चियनिटी भन्छ। त्यसलाई चाहिँ युनिटी अफ स्पिरिट भन्छ, त्यो आत्माको एकात्मा पनि भन्छ त्यसलाई। अनि एपोस्टोलिक क्रिस्चियनिटी त्यसलाई भन्छ। हामी एपोस्टोलिक क्रिस्चियनिटी हौँ। आमेन। हामी एपोस्टोलिक के रे? एपोस्टोलिक भन्नु सबैले। राम्रो सुन्यो भने हाम्रो मम्मीले आठाठिक भन्दै होला। एपोस्टोलिक, एपोस्टोलिक लभ, अर्को प्रेम। सबैले भन्नुहोस् प्रेम। प्रेम संसारमा सेलाएर गएको छ। विडम्बना, फेरि मण्डलीमा त्यस्तै सेलाएको छ। हामी मान्छे हो प्रिय, हामीलाई प्रेम चाहिन्छ। यो प्रेमको अनुवाद जसले पनि गर्न सक्छ। तपाईँ जानुहोस्, चाइनामा जानुहोस्, चाइनिज भाषा नबुझे तापनि उनीहरूले तपाईँलाई प्रेम गर्यो भने तपाईँलाई चाल पाउनुहुन्छ, यसले मलाई प्रेम गर्यो भनेर। जनावरलाई पनि तपाईँले प्रेम गर्नुहोस् न, उसले थाहा पाउँछ मलाई प्रेम गर्यो भनेर। तर आज मानिसले प्रेम चाखेको छैन प्रिय। आज परिवारमा, मण्डलीमा प्रेम नभएको कारणले गर्दा, एकले अर्कालाई वास्ता नगरेको कारणले गर्दा मण्डली टुटफुट सुकिरहेको छ। तर प्रेमले हामीले जित्नुपर्छ। कोही व्यक्तिलाई हामीले रिसले जित्दैनौँ, क्रोधले जित्दैनौँ, तर प्रेमले हामी जित्छौँ। आशा, प्रेम अनि विश्वासमा सबैभन्दा उत्तम के हो? प्रेम उत्तम। प्रेमलाई हामीले लक्ष्य बनाऊ। हामीसँग छ पहाड हटाउने विश्वास, हामीसँग छ अगमबाडी गर्ने विश्वास, तर त्यसलाई हामी पर राखेर तर हामी प्रेमलाई हामी अगाडि सार्छौँ। होला कोही व्यक्तिलाई प्रार्थना गर्नुहुन्छ होला, तपाईँसँग चङ्गाइको वरदान छ, बिरामी छ होला, निको हुन्छ, तर तपाईँको जीवनमा प्रेम छैन भने हृदयको घाउ डल्लै रहन्छ। प्रेमले मात्र हृदयको घाउलाई सफा गर्छ, शरीरकोलाई पवित्र आत्माको वरदानले काम गर्छ। त्यस कारणले गर्दा हामी प्रेमलाई हामीले लक्ष्य बनाउनुपर्छ। सबैले भन्नुहोस् आमेन। हामीसँग प्रेम छैन भने हामी रित्तो हुन्छौँ। यदि तपाईँको शरीर जलाउनलाई दिनुहोस्, तपाईँको सम्पत्ति गरिबहरूलाई बाँडिदिनुहोस्, तर यदि तपाईँसँग प्रेम छैन भने तपाईँ केही पनि होइन प्रिय। त्यस कारणले गर्दा प्रेरित विश्वासी हामी प्रेममा चलिराख्नुपर्छ। आमेन। प्रेममा हामी चलिराख्नुपर्छ, हामी प्रेममा हामी हिँड्नुपर्छ प्रिय। त्यो प्रेम चाहिँ झुटो प्रेम होइन, साँचो प्रेम। आमेन। साँचो प्रेम। यदि हामी देखेको भाइलाई प्रेम गर्दैनौँ भने हामी नदेखेको परमेश्वरलाई हामी प्रेम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी प्रेममा चल्नुपर्छ। अर्को, not democracy but community. सबैले भन्नुहोस्, लोकतन्त्र होइन। फेरि भन्नुहोस् न, लोकतन्त्र होइन, तर समुदाय, समुदाय, कम्युनिटी भन्छ। अब यो संसार चल्न सक्छ ल लोकतन्त्रले, तर एपोस्टोलिक विश्वासी चाहिँ लोकतन्त्रले चल्दैन। यिनीहरू चाहिँ एउटा समुदायले चल्दछ, कम्युनिटीले चल्दछ। रोखो ठाला मान्छे समुदायले चलेको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र भावना हाम्रो जीवनबाट निकाल्नुपर्छ। लोकतन्त्रमा जिउने मान्छेले आफ्नो अधिकारलाई धेरै खोज्छ। खोइ म, खोइ म, म खोइ, मेरो नाम किन आएन, म खोइ, अधिकारलाई धेरै खोज्छ। तर हामी आफ्नो अधिकारलाई हामीले भुलेर, आफ्नो अधिकारलाई हामीले भुलेर ख्रिस्टमा पाएको अधिकार हामीले के हो त्यो हामीले महसुस गर्नुपर्छ। अनि एउटा कुरा प्राय क्रिस्चियनमा पनि अहिले यस्तो आएको छ अरे, नारी पुरुष बराबर, नारी पुरुष बराबर भनेर त्यो संसारको कुराहरू ल्याउँछ अरे।
तर सुन्नुहोस्, पापीको मार्गमा हामी खडा हुनु हुँदैन, उनीहरूको बुद्धि वचनलाई हामी चल्नु हुँदैन। परमप्रभुको प्रिन्सिपल के राखेको छ त्यसमा हामी चल्नुपर्छ। नसोच्नुहोस् आमा हो, स्त्री हो, तपाईँलाई तपाईँको श्रीमानले एब्युज गर्छ, शोषण गर्छ, हेप्छ, किनभने ऊ ठुलो हुन्छ होला। होइन, तपाईँले कहिले झुकेर मलाई आशिष गर्नुहोस् भनेर झुक्नु भएको छ? श्रीमती हो, आफ्नो श्रीमानसँग कहिले झुक्नु भएको छ? श्रीमानसँग आशिष हुन्छ, ऊ घरको शिर हो, उसले आशिष बोकेको हुन्छ। तपाईँले सिक्नुहोस्, शिर झुकाएर आशिष थाप्नुहोस्। नसोच्नुहोस् म त ऊभन्दा सानो भएँ, होचो भएँ भनेर अब मलाई लात्तीले हान्ने पर्यो, मलाई होइन। प्रिय, जो आत्मिक बाउको अधीनतामा बसेको छ नि, आफ्नो पत्नीलाई नि यति धेरै प्रेम गर्छ प्रिय, यति धेरै प्रेम गर्छ। तपाईँले कति धेरै प्रेम गर्नुहुन्छ हो किन भन्नुहोस् त आफ्नो श्रीमतीलाई? तपाईँले कति धेरै गर्नुहुन्छ है? अब त भयो, यो कस्तो प्रेम, कस्तो प्रेम भनिरहेको हुन्छ। श्रीमतीहरू, आमाहरू, तपाईँले सिक्नुहोस् है, सिक्नुहोस्। झुकेर आशिष थाप्नु, मलाई आशिष दिनुहोस्, गड ब्लेस you मात्रै श्रीमानले भनिदियोस् न, तपाईँको जीवनमा आशिष बग्छ। तपाईँ यति आमा राम्रो भएर फस्टाउनुहुन्छ। नसोच्नुहोस् मेरो श्रीमानले मलाई अब के पो गर्ने भयो भनेर। तर जति तपाईँले शिर निहुराउनुहुन्छ नि अधीनतामा बसेर, त्यति धेरै प्रेम गर्छ। श्रीमती, तपाईँले धेरै प्रेम गर्नु पर्दैन, तपाईँ चाहिँ अधीनतामा बस्नुपर्छ। बाइबल बमोजिम श्रीमान अधीनतामा होइन, तपाईँ शिर हो। शिर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ प्रेम गर्नुपर्छ। यो सिस्टम हामीले जान्नुपर्छ। न नारी न पुरुष, त्यो हामीले अधिकार खोज्नु हुँदैन। तर उहाँको प्रिन्सिपलले के भन्छ त्यसमा हामी राख्नुपर्छ। फेरि लोकतन्त्र भावनाले त्यही भन्छ, म पो मण्डलीको सचिव हो त, मेरो पुलपिटमा आजसम्म एकचोटि नाम आएको छैन, पुलपिटमा म एकचोटि बोल्नु पाएको छुइनँ, मेरो वचन कहिले आउँछ? ए भने जस्तो। यो लर्निङ तपाईँले सिक्दै हुनुहुन्छ। योसु जस्तो मोसाले खडा गर्दैछ। जब योसुको समय आउँछ, मोसाको समय आउँछ, योसुले चलाउँछ। खाटाला मान्छे, आमेन, हालेलुया। त्यस कारणले गर्दा अनि अभिभावक हो एउटा कुरा, सधैँ सिकाउनुहोस् आफ्नो नानीलाई आशिष थाप भनेर। नानीलाई सधैँ आशिष दिनुहोस्, तपाईँको आशिष धेरै लाग्छ। याकुबले आशिष दिएको छ आफ्नो छोरा इसहाकले याकुबलाई आशिष दिएको छ। तपाईँले जेनेरेसन हेर्नुहोस् न, एसाबले आशिष पाएन। तपाईँसँग केही उब्रेको आशिष छ भने, जाखेटा गरेको छ भने मलाई दिनु, केही त छैन, के गर्नु, आधी भएको ला भनिदियो, त्यो पनि सोरसार पारेर। तर याकुब आशिषित भयो, उसको जीवनबाट इजरायल खडा भयो। कारण किन? पिताको आशिष कारणले गर्दा। त्यो भएको कारणले गर्दा आमा बाबा हो, जब तपाईँले आशिष दिनुहुन्छ नि नानीहरूलाई, नानीहरू अधीनतामा बस्नु सिक्छ। तपाईँको त्यो अनोइन्टिङ बगिराखेको हुन्छ। जब उनीहरू नानीहरू अधीनतामा बस्छ, बाइबलले भन्छ, ए छोराछोरी हो, आफ्नो बाबा आमाको आज्ञा पालन गर, किनभने सबैभन्दा यो ठुलो प्रतिज्ञा हो र तिमीहरूको आयु दीर्घायु होस्। कतिजना चाहनुहुन्छ आफ्नो नानीहरू लामो बाँचेको? हामी सबै चाहन्छौँ। So bless them in Jesus name, bless them. फेरि धर्म र कर्मले फेरि भन्छ हामीलाई प्रभु यीशुको आशिष भए पुग्छ भनिहाल्छ। मनको आँखा खोलिनुपर्छ, समशक्तिको आँखा खोलिनुपर्छ। अनि नेक्स्ट, अनरिङ लिडर्स। हाम्रो परिवार किन आशिषित छ थाहा छ? किनभने लिडर्सलाई धेरै आदर गर्छ यो परिवारले। मैले अहिलेसम्म सुनेको छुइनँ यो परिवारमा हाम्रो पास्टर बाउ यस्तो, हाम्रो पास्टर बाउ यस्तो, कहिले भनेको सुनेको छुइनँ। यो कानले सुन्नु पनि नपरोस्। तर मैले अरूको सुनेको छु, ए बाबा नाना थरी भन्छ, त्यही पास्टरको वचन सुनेर आउँछ, त्यही थालमा खान्छ, त्यही थालमा हगेर आउँछ फेरि। वचनको शिक्षा पाउनेहरूले वचनको शिक्षा दिनेलाई आफ्नो सबै असल कुराले आशिष गर्नुपर्छ। जति तपाईँले आदर राख्नुहुन्छ नि आफ्नो अगुवाहरूको, त्यति नै तपाईँले आशिष पाउनुहुन्छ। परमप्रभुले भन्नुभयो, अब यस्तो हुने छैन कि जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु, जसले मलाई तुच्छ ठान्छ म त्यसलाई तुच्छ गर्नेछु। जतिले उहाँको छोरालाई तुच्छ ठान्छ नि परमप्रभुबाट तुच्छ भयो त्यो फेरि।
अनुग्रह फ्लो हुँदैन। त्यस कारणले गर्दाखेरि आफूभन्दा माथिको अगुवालाई हामीले आदर गर्नुपर्छ। आदर तपाईँको मुखले मात्र होइन, फेरि कार्यले पनि गर्नुपर्छ। आमेन। अब हामीले एउटा कुरा विशेष गरी म तपाईँलाई भन्छु, हामीले अब्रामको फुट स्टेपलाई हामीले पछ्याइरहेको छौँ, किनभने हामी आत्मामा चाहिँ अब्रामको छोराछोरी हौँ। अनि धेरैले भन्ने गर्छ म अब्रामको छोराछोरी हो, त्यस कारणले गर्दा अब्रामको पनि आत्मिक बाउ थिएन, हामीले पनि बनाउनु चाहिएन भन्छ। अब्राम यस्तो यस्तो व्यक्ति थियो। तर let me see you, एउटा कुरा म तपाईँलाई भन्छु, अब्रामको बारेमा पढ्नुहोस्, 12मा परमप्रभुले भन्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप गर्नेलाई म श्राप दिनेछु, र तँलाई म आशिषको मूल बनाउनेछु, परमप्रभुले भन्नुभयो। तर अब्रामको त्यहाँबाट 14सम्म हेर्नुहोस्, अब्रामसँग एउटै आशिष पनि आएको छैन। उसको बुढी पनि झन्डैले त्यो एउटा राजाले लगिदियो, बिचरा। आफ्नो बुढी लाँदा कस्तो हुन्छ होला सोच्नुहोस् त, आफै बुढा हो, म त सोचेर पनि सक्दिनँ अरे। अब तपाईँले 14मा हेर्नुहोस्, 14मा आएर कि परमप्रभुको त्यहाँ एउटा मल्कीसेदेक कि सलोमका राजासँग जबमा भेट हुन्छ। जब सलोमको राजा मल्कीसेदेकसँग भेट हुन्छ अनि अब्रामलाई मल्कीसेदेकले आशिष दिन्छ। स्वर्ग र पृथ्वी रच्नुहुने परमप्रभुलाई धन्यवाद होस् कि अब्रामलाई आशिष हुन्छ। जब मल्कीसेदेकले अब्रामको जीवनमा आशिष बोल्यो अनि मात्रै त्यो तल हेर्नुहोस् त, अब्रामले भन्छ, सदोमका राजालाई भन्छ, तपाईँको म धागो धरी यो फित्ता धरी म लाँदिनँ, यदि मैले लगेँ भने तपाईँले भन्नुहुन्छ अब्राम चाहिँ मैले गर्दा धनी भए, म लाँदिनँ, परमप्रभुसँग शपथ खाएर भन्छु। सुन्नुहोस् त, त्योभन्दा अगाडि नै अब्राम नै सोदोमको राजाको आशिषमा बाँचेको थियो। परमप्रभुले बोले तापनि तर परमप्रभुको करार पुरा भएको थिएन। जब मल्कीसेदेकले आशिष अब्रामलाई बोल्यो नि, अनि मात्रै अब्रामको आशिष खोलेको छ। सो म तपाईँलाई यहाँबाट के भन्न चाहन्छु, हाम्रो जीवनमा पनि अब्रामलाई जस्तो मल्कीसेदेक हामीलाई चाहिन्छ प्रिय। हो, परमप्रभुले करार तपाईँसँग बाँध्नु भएको छ, तर त्यो करारलाई फुटाउनको निम्ति मेल्कीसेदेक जस्तो आत्मिक बाउ हरेकलाई खाँचो हुन्छ, हरेकलाई खाँचो हुन्छ। आजसम्म तपाईँले किन देख्नु भएको छैन? तपाईँको इसाई जीवन, आत्मिक जीवन, आर्थिक जीवन, आशिष जीवन केही देखेको छैन। Because you don't have Melchizedek in your life. Everybody should have. सबैसँग हुनुपर्छ प्रिय। आमेन। जब प्रभु येशू ख्रीष्ट यर्दन नदीमा यूहन्नाद्वारा बप्तिस्माको निम्ति जानुभयो, यूहन्नाले भन्यो, मैले सुहाउँदैन तपाईँलाई बप्तिस्मा दिनु, तर उल्टै तपाईँले पो मलाई दिनुपर्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, यसरी नै हामी सम्पूर्ण धार्मिकता पालन गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, जब प्रभु येशूले यूहन्नाको अनुग्रहमा उहाँ सहभागी हुनुभयो, यूहन्नाको अनुग्रहलाई उहाँले ग्रहण गर्नुभयो, अनि मात्रै प्रभु येशूको लागि स्वर्ग उब्रेको छ प्रिय। फेरि म भन्छु प्रिय, प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँको सेवकाईको यात्रा उहाँले ब्ल्याङ ब्ल्याङ थाल्दा भइहाल्थ्यो। तर जबसम्म यूहन्नाको अनुग्रहलाई उहाँले ग्रहण गर्नु भएन नि, यूहन्नाको हातबाट उहाँले धार्मिकता पुरा गर्नु भएन नि, तबसम्म स्वर्ग उब्रेको छैन। स्वर्गबाट बाणी आयो, यिनी मेरो प्रिय पुत्र जसमा म प्रसन्न छु। आज हाम्रो जीवनमा किन स्वर्ग उब्रेको छैन? आशिषको स्रोत मूलहरू किन बगेको छैन? कारण हामीसँग यूहन्ना अगमवक्ता जस्तो आत्मिक बाउ छैन। प्रिय, एक्टिभेसन चाहिन्छ प्रिय। आत्मिक बाउसँग अनुग्रह हुन्छ। फेरि मैले फेरि आत्मिक बाउ खतरा प्रभु येशू भनेको होइन, उहाँलाई अनुग्रह दिएको हुन्छ। प्रभु येशू ड्याम्मै आएर तपाईँलाई आशिष दिँदैन प्रिय। He use somebody, third person उहाँले युज गर्नुहुन्छ। तपाईँले सिम कार्ड नयाँ किन्नुहोस् न, तपाईँको सिम कार्डलाई एक्टिभेट गर्नुको लागि अर्को सिम कार्ड चाहिन्छ, हो कि भन्नुहोस् न, हो कि अर्को सिम कार्ड चाहिन्छ। त्यस कारणले गर्दा तपाईँमा ग्रेस छ, त्यो फ्लो भएको छैन। आत्मिक बाउले जब तपाईँको जीवनमा त्यो ग्रेस एक्टिभ गर्छ नि, तपाईँको जीवनमा याद गर्नुहोस् कति आशिषहरू बग्छ। यो कुरा नम्र व्यक्तिले मात्रै सिक्छ, छिट्टो कुरा।
शक्तिको आत्मा जसको खोलेको छ उसले पक्रिहाल्छ। अब यो आत्मिक बाउ बनाउनु भनेको धार्मिकता पालन गर्नु प्रिय, यो रिचुअलिस्टिक होइन, धर्म र कर्म होइन प्रिय। अहिले विश्वासीको जीवनमा मलाई यो लाग्छ, स्वर्ग उग्रेकै छैन, परमप्रभु बोलेको आवाज थाहा पाएकै छैन। तर तपाईँले कतिजनाले सुन्नुभएको छैन ल, तर स्वर्ग तपाईँको जीवनमा उग्रिसकेको छ। अबको दिनहरूमा तपाईँले सुन्नुहुन्छ परमप्रभुले के भन्दै हुनुहुन्छ, दर्शन के हो तपाईँले थाहा पाउनुहुन्छ प्रिय। तर यो कुरामा हामी लागिबस्छौँ। आत्मिक बाउ र छोराछोरीको सम्बन्धमा ठुलो दिवार लाउनुहोस्, एउटा वाल लाउनुहोस्। जस्तो श्रीमान श्रीमतीको सम्बन्धमा वाल लाउनुपर्छ, नत्र अरू पसिहाल्छ बोसाहरू प्रिय। अनि बाउ र छोराको सम्बन्धमा फेरि तपाईँले वाल लाउनुहोस्, नत्र बोसाहरू पस्छ प्रिय। नेखाठाला मान्छे विश्वाठाला मान्छे रोको ठोलो मान्छेले मेटेरे। त्यस कारणले प्रिय म तपाईँलाई भन्न चाहन्छु, हामीले सिक्दैछौँ, हामी सिक्ने क्रममा छौँ। तर एउटा कुरा परमप्रभुले मलाई अनुग्रह दिनुभएको छ सनसिपको बारेमा। किनभने परमप्रभुले जब म नेपाल जाने बेलामा परमप्रभुले तपाईँलाई मैले भने नि भोलि प्रचार गर्नु छ, एउटा टपिक प्रिपेयर गरिरहेको छु, रातिको 10 बजी परमप्रभुले त्यो होइन यो लेख भन्नु थाल्यो। लु के गर्नु प्रभु, अब समय छैन, अब 4-5 सेसन पढाउनु पर्ने छ, यो लेख भन्नुहुन्छ, कति लेख्नु, लु लु अब अबर पर्यो छोरा। तर परमप्रभुले भन्नुभयो लेख्नु थालिहाल्यो। के भनेको त आत्मिक बाउ र छोराको सम्बन्ध पो अरे। छक्कै पऱ्यो प्रिय, छक्कै पऱ्यो। अनि मैले तपाईँलाई सिकाएँ हो कि भन्नुहोस् त, योभन्दा धेरै महिना अगाडि यो प्रकाश परमप्रभुले दिनुभएको छ। सायद तपाईँले बुझ्नु भएको छैन होला यो कुरा, तर तपाईँ धैर्य बस्नुहोस्, अझै आउँदैछ प्रिय, प्रकाश आउँदैछ डिप डिप। तर तपाईँको समस्त शक्तिको आत्मा चाहिँ तपाईँले खोल्नुपर्छ। आमेन। समस्त शक्तिको आत्मा सबैले भन्नुहोस्, छातीमा हात राख्नुहोस्, येशूको नाउँमा समस्त शक्तिको आत्मा खोलिजा। आमेन।